दार्जिलिङ बादल मुनिको सहर, संस्कृति र सपना बोकेको यस्तो भूमि र यसै भूमिमा जन्मिएका थुप्रै सपनाहरू हराउने गर्छन्, तर कोही कोही त्यही सपना पाइला पाइला हिँडेर साकार गर्ने गर्छन्। आजको अतिथि ग्याल्पो तामाङ, एउटा नाम जसले नृत्यलाई मात्र होइन, सङ्घर्ष र सफलता दुवैलाई नचाएको छ। सानो ठाउँ, थोरै मौका अनि धेरै अवरोध, तर उहाँले हार मानेनन्। लोकल सोदेखि राष्ट्रिय साथै अन्तर्राष्ट्रिय मञ्चसम्म ग्याल्पो तामाङको यो यात्रा एउटा उदाहरण हो जुन हरेक युवाले सुन्नु जरुरी छ। यो केवल कथा होइन, यो हो ग्याल्पो तामाङको सपना, सङ्घर्ष अनि सफलताको यात्रा। Welcome to Silver Lining Podcast. Hello everyone, welcome to Silver Lining and watching Silver Lining Podcast. र फेरि पनि तपाईँहरू सम्पूर्णलाई हाम्रो सिल्भर लाइनिङ पोडकास्टमा स्वागत गर्न चाहन्छु। र आज फेरि हामी तपाईँहरू समक्ष नयाँ गेस्ट लिएर उपस्थित भएको छौँ र त्यही क्रममा हाम्रो साथमा हुनुहुन्छ ग्याल्पो तामाङज्यू, all the way from Darjeeling. तपाईँको सपना अहिले साकार भएको छ है, रियालिटी सोमा तपाईँले एज एन पर्फर्म गरिरहनु भएको छ एज एन डान्सर है, कस्तो लागिरहेछ आफूलाई त्यहाँसम्म पुग्दा?
हजुर। हजुर। ज्यू, ज्यू। फर्स्ट अफ अल त म सिल्भर लाइनिङलाई म एकदमै मनबाट धन्यवाद दिन चाहन्छु, तपाईँले यहाँ बोलाइदिएर तपाईँले हामीलाई प्रमोट गरिदिनु भएकोमा।
हजुर।
अनि विशेष गरी यो जर्नीको कुरा गर्दाखेरि चाहिँ यो अब I think this one is my like के भन्नु भन्दाखेरि चाहिँ यो जुन मेरो हिपहप इन्डियाको जर्नी स्टार्ट भयो है, त्यसको अगाडिदेखि नै मेरो चाहिँ डान्समा प्रोसेस चलिरहेको थियो है। अन्त यो हिपहप इन्डिया चाहिँ I think यो चाहिँ ब्रेक थ्रु हो मेरो लागि है, किनभने यो यस्तो होइन कि मेरो यो फर्स्ट एटेम्पमै म सक्सेस भएको होइन है।
ओके, हजुर हजुर।
यो चाहिँ मेरो कस्तो खालको प्रोसेस थियो भने it took me like 10 years, okay, and 10 years 5 years चाहिँ मैले प्रोफेसनली आफूलाई ट्रेन गरेको। एन्ड पहिलादेखि नै मैले डान्स चाहिँ गर्थेँ, तर त्यस्तो प्रोफेसनली टेक्निकली चाहिँ गर्थिनँ है।
हजुर।
त्यहाँदेखि जब मैले डान्सर्सहरू देखेँ है, बाहिरबाट मैले युरोपियन कन्ट्रिजहरूबाट मैले अनलाइन क्लासेसहरू गरेँ, त्यहाँ उहाँहरूबाट टेक्निकली डान्स सिकेँ।
ओके
त्यहाँपछि चाहिँ मैले चाहिँ आफूलाई चाहिँ प्रेजेन्टेबल बनाएँ। कारण पहिलादेखि रियालिटी सोजहरूमा अडिसन गर्दाखेरि चाहिँ के न के भएर चाहिँ म बाहिर आउट भइहाल्थेँ। कारण के रहेछ भन्दाखेरि चाहिँ एउटा टेक्निकली पनि आफूलाई चाहिँ प्रिपेयर गर्नु पर्दो रहेछ है।
ओके।
त्यसै कारण चाहिँ मैले आफूलाई एकदम 4 2-3 इयर्स चाहिँ एकदम आफूलाई अन्डर ट्रेनिङ राखेँ। त्यहाँपछि चाहिँ मैले चाहिँ डिफ्रेन्ट अडिसन्सहरू चाहिँ गर्नु थालेको, and this is the beginning result भनौँ न तपाईँको।
ओके ग्याल्पोज्यू, हजुरको जुन चाहिँ मैले एपिसोड हेरेको थिएँ है, त्यसमा तपाईँलाई एज अ निकनेमकोमा चाहिँ H2O भनेर चाहिँ चिनिँदो रहेछ, स्टेज नेम है।
ज्यू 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 ज्यू
त्यो बारेमा अलिकति खासमा किन H2O, it's a water हो या फेरि वाटर है, त्यो बारेमा सानो छोटकरीमा बताइदिनुहोस् न, किन त्यो नाम राख्नुभयो?
हजुर, वाटरै हजुर, ज्यू ज्यू। खास एक्चुअली चाहिँ खास यो H2Oको चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ जब मैले चाहिँ अनलाइन क्लासेस बाहिर कन्ट्रीमाबाट मैले अनलाइन क्लासेस गर्नु थालेँ, उहाँहरूको मेरो चाहिँ स्टाइल चाहिँ तपाईँको पपिङ भन्छ है, जुन स्टाइल म गर्छु त्यो पपिङ भन्छ।
हजुर।
त्यसमा फेरि एउटा स्टाइल छ मिक्स, त्यसलाई वेभिङ भन्छ, जुन चाहिँ हामी फ्लो वेभी गर्छ है।
ओके। हजुर हजुर हजुर।
त्यसै मैले चाहिँ पपिङको अलग्गै क्याटेगोरीमा ट्रेन गरेको आफूलाई र वेभिङमा अलग्गै अलग्गै गरेको। सो जब मैले त्यहाँ अब जुन चाहिँ आर्टिस्टहरूबाट मैले सिकेँ, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो कि तिम्रो फ्लो है, डान्समा फ्लो एकदमै राम्रो छ है, यो फ्लो लाइक अ वाटर भन्थ्यो है।
ओके।
अनि त्यहाँदेखि चाहिँ उसले त्यो कुरा चाहिँ भनिबस्थ्यो, जुन तपाईँको अप्रोच छ टुवर्ड्स the dance है, त्यो चाहिँ उनीहरूलाई पुरा मन पर्थ्यो है।
ओके।
अनि त्यहाँदेखि त्यही कारण चाहिँ उनीहरूले वाटर वाटर भनिबस्थ्यो मलाई है। त्यहाँदेखि चाहिँ मैले सोचेँ अब आफूलाई स्टेज नेम त एउटा राख्नु पऱ्यो, ग्याल्पो भन्दा पनि अब स्टेज नेमले चिन्छ नि त, किनभने जति पनि आर्टिस्ट छ है, अब उनीहरूलाई स्टेज नेमले चिन्छ नि त एउटा।
हजुर।
त्यही कारण त मैले सोचेँ वाटर तर न वाटर वाटर भन्दैछ, के चाहिँ गर्नु, वाटर राखेको त भएन फेरि, यो welcome let's welcome water भन्नु भयो त फेरि हो।
okay ओके।
त्यही कारण चाहिँ मैले चाहिँ सर्च गरेँ कि अब वाटरको अब अल्टरनेटिभ के छ भन्दाखेरि त्यहाँदेखि सर्च गर्दाखेरि चाहिँ H2O भेटाएँ है। अब त्यहाँदेखि चाहिँ साइन्टिफिक भयो, तर H2O चाहिँ यस्तो वर्ड भयो कि कसले पनि लिएको छैन अहिलेसम्म। त्यही कारण चाहिँ मैले सोचेँ होइन, I think H2 is better.
हजुर हो,
त्यहाँदेखि सुन्दा पनि मजाको सुन्छ, यो welcome H2O भन्दाखेरि चाहिँ अलि लाउड पनि सुन्छ, अलिक भारी पनि सुन्दो रहेछ।
मजाक सुन्यो। हो हो।
त्यहाँदेखि चाहिँ मैले H2O राखेको आफ्नो नाम चाहिँ।
ओके, त्यो टाइममा like when you gave a name nickname yourself as a H2O होइन, त्यो टाइममा अडियन्सबाट या फेरि जजेसहरूबाट होइन, the one जसले चाहिँ सुन्यो H2O भनेर, उहाँहरूबाट चाहिँ कस्तो प्रकारको रियाक्सन पाउनुभयो?
हजुर हजुर ज्यू ज्यू ज्यू। लाइक फर्स्ट कुरा गर्दा हिपहप इन्डियाकै कुरा गरौँ है, जब मैले अडिसन दिएँ है, अन्त रेमो डिसुजा उहाँहरू हुनुहुन्थ्यो है, जब मैले आफूलाई रिप्रेजेन्ट गरेँ म दार्जिलिङबाट है, अन्त त्यहाँदेखि चाहिँ मेरो नाम चाहिँ ग्याल्पो र स्टेज नेम चाहिँ H2 भन्यो।
हजुर। हजुर।
त्यहाँदेखि चाहिँ मेरो पर्फर्म स्टार्ट भयो। त्यहाँदेखि पर्फर्म गरिसकेर चाहिँ उहाँहरू पनि छक्कै पऱ्यो, लाइक मैले चाहिँ जुन नाम H2 भन्यो त्यसलाई चाहिँ मजाले एकदम क्या अब निभाएँ, जस्टिफाई गरेँ है।
जस्टिफाई भयो।
अनि त्यहाँदेखि उनीहरू जस्तो वाटर क्या अब हुन्छ नि, वाटरलाई जस्तो फ्लो हुन्छ तिमी पनि त्यसरी फ्लो हुँदो रहेछौ। एन्ड युनिक पार्ट चाहिँ के भन्दा त्यो एक्सप्रेसिभ डान्सर क्या, किनभने चाहिँ जहाँतिर तपाईँहरूले प्लेन साइडतिर देख्ने टेक्निक उनीहरूले डान्स गर्छ तर अब हुन्छ नि अब बेसिक देख्छ, हुनु त तपाईँले उनीहरूले गर्छै गर्छ भनेर, तर अब न्यू फेस एसियन फेस भेट्यो है, त्यहाँदेखि यो स्टाइल गर्दैछ जुन स्टाइल चाहिँ अब बाहिरतिर मात्रै ट्रेन हुन्छ।
हजुर
अन्त उनीहरू पनि छक्कै पऱ्यो, उनीहरू चाहिँ कसरी सिकिस् तैँले यो स्टाइल यस्तो स्मल ठाउँमा बसेर भनेर। अन्त मैले कुरा गर्दा यसरी सिकेको भनेर, किनभने कतिवटा क्लिप चाहिँ उहाँहरूले काट्यो तर यस्तो कन्भर्सेसन हाम्रो बिचमा भएको थियो है।
हजुर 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 हजुर।
त्यहाँदेखि त उनीहरू पनि छक्कै पऱ्यो कि तँ यस्तो सानो दार्जिलिङमा बसेर यस्तो ठुलो स्टाइल सिकिस्, आफूलाई बनाइस्, किन यो स्टाइल सिक्नु लागि त you have to go in around मुम्बईतिर जानु पऱ्यो, दिल्लीतिर गएर एउटा क्लासेसहरू गर्नु पऱ्यो अनि पो हुन्छ त भन्ने कुरा भयो नि त।
ओके।
अनि त्यतिकै कुरा गर्दाखेरि होइन मैले आफै सिकेको, घरमै सिकेको, एन्ड प्लस अब क्लासहरू पनि इन्टरनेसनल क्लासहरू पनि गरेको, त्यसले गर्दा चाहिँ मैले अब क्लासेस गरेर पनि त्यसलाई लानु पऱ्यो नि त, कन्सिस्टेन्सी लिनु पऱ्यो थियो, त्यस्तो खालको हुन्छ नि त।
फेरि अनलाइन क्लासमा त थ्योरिटिकल्ली मात्रै भयो नि त है।
अनि त्यो कसरी चाहिँ तैँले गरिस् भन्दा सर मैले त्यसरी गरेँ किन मेरो ड्रिम थियो, मेरो पर्पोज थियो, त्यसले गर्दा चाहिँ मैले घरमै बसेरै 24 आवर्सै प्र्याक्टिस गर्थेँ भन्ने खालको कुराहरू निस्क्यो क्या।
हजुर हजुर।
उनीहरू पनि छक्कै पऱ्यो रेमोडिसहरू।
ओके।
त्यो क्लिपहरू चाहिँ काट्यो किन बेसी राख्दैन है, तर मेन गफहरू त्यस्तै खालको भयो क्या। अनि वाटरलाई चाहिँ तैँले त्यो जस्टिफाई नै गरिस् भने अझै पनि त्यो क्लिपहरू छ।
ओके। त्यो सानो मुभी हेर्नु मिल्छ जुन चाहिँ त्यो मैले यस्तो खालको दिएको थिएँ है, या फिर यस्तो।
हजुर, अब यस्तो हुन्छ, यस्तो वेभ्सहरू हुन्छ होइन, योहरू चाहिँ अब फ्लो वाटर हो नि त, यस्तोहरू वेभहरू हुन्छ हो।
अँ अँ। ओके। आम्मा, दामी है।
यसलाई चाहिँ अब वाटर अब जस्टिफाई, किनभने अब योसँग चाहिँ इन्सपायरिङ फेरि ब्रुसलीको पनि छ नि, water can not be destroyed होइन, it's shapeless, harmless होइन, जुन चाहिँ सेपमा पनि बनिन्छ वाटर होइन। त्यही कारण जस्टिफाई गर्दाखेरि चाहिँ I think क्या सबैले अब आयो एउटा क्या कोट्स पनि आयो, त्यहाँदेखि चाहिँ यस मैले H2O नै लिएको थिएँ।
ओके। दामी दामी दामी। It's a proud moment to us क्या। जस्तै अब दार्जिलिङ भेगबाट they are people like होइन, जसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा रिप्रेजेन्ट गरिरहेछ होइन, अनि त्यसमा आफ्नो नाम एज एन ग्याल्पो तामाङ पनि त्यसमा एडअप भयो नि त होइन।
ज्यू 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 हजुर ज्यू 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 ज्यू
एन्ड अलङ विथ that कि आफ्नो युनिक स्टाइलले चाहिँ है अब त्यत्रो ठुलो मञ्चमा पर्फर्म गरिरहनु भएछ।
ज्यू ज्यू ज्यू
अब त्यहाँ मात्र नभएर इन्डियन सोमा मात्र नभएर नेपालीमा पनि गइरहनु भइरहेछ है।
ज्यू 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 ज्यू
एन्ड we hope कि त्यसमा पनि एकदमै तपाईँको राम्रो हुन्छ र त्यो बारेमा पनि हामी बिस्तारै बिस्तारै आउनेछौँ है।
ज्यू, thank you so much. ज्यू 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 हजुर
ओके, बट I think हाम्रो अडियन्सहरूलाई चाहिँ जान्न मन लागिरहेको होला कि तपाईँको उमेर है, because you look very young नि त होइन, अनि सँगसँगै तपाईँको जर्नी क्या, how did you start, कसरी सुरु भयो है, त्यो बारेमा बिस्तारै जाँदै जाउँ न है।
ज्यू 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 हजुर हजुर ज्यू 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 स्योर स्योर स्योर
अन्त तपाईँले कहाँ बस्नुहुन्छ अहिले, दार्जिलिङ कहाँनिर एक्ज्याक्टली बस्नुहुन्छ तपाईँ, घर कता हो?
ज्यू ज्यू। ए म त दार्जिलिङ चाहिँ मेन टाउन भयो है, दार्जिलिङ मेन टाउन कागझोडा मुनि राजबाडी भन्ने ठाउँ छ है, त्यहाँ बस्छ।
हजुर। ओके। हजुर।
अन्त हामी चाहिँ कहाँ, मेरो चाहिँ कहाँ बस्छ भन्दाखेरि चाहिँ मम्मी चाहिँ हाम्रो मेरो मम्मी चाहिँ सेफ हुन्छ, त्यो एउटा राजा कोठी बर्दन प्यालेस भन्ने छ एउटा कोठी, त्यो ब्लू कलरको डुम भएको छ नि त्यहाँ, त्यहाँ चाहिँ मम्मी त्यहाँ सेफ हुनुहुन्छ।
ओके। हजुर। हजुर हजुर हजुर।
अन्त हामी त्यहीँ बस्छौँ किनभने कारण उहाँले चाहिँ ओभरअल हेर्नुहुन्छ त्यहाँ, अनि त्यहीँ बसेर त्यो क्वार्टरमै बस्छ and we stay over there only हो।
हजुर। okay. हजुर हजुर।
अनि म चाहिँ त्यहीँ बसेर नै म प्र्याक्टिसहरू गर्छु, त्यहाँ सबै गर्छु। खास घर चाहिँ हाम्रो यता बतासे साइड हो, तर अब कामले गर्दाखेरि चाहिँ हामी त्यहीँ बस्नै पर्छ, त्यही कारण चाहिँ त्यहीँ छ।
ए हजुर हजुर। हजुर, पढाइ चाहिँ कता हो तपाईँको, कता?
पढाइ चाहिँ मैले स्कुलिङ चाहिँ मैले कालिम्पोङमा गरेको, सेन्ट जर्ज गरेको, त्यहाँबाट कलेज चाहिँ मैले सेन्ट जोसेफ गरेको दार्जिलिङ।
हजुर। ओके।
अन्त मास्टर्स चाहिँ मैले इग्नोबाटै अनलाइनबाटै गरेको।
ओके।
हजुर,
ग्याल्पोजी, हजुरको एज के छ अहिले?
अहिले 26।
26।
हजुर।
ओके, जस्ट स्टार्टेड भइरहेछ होइन, means long way to go छ क्या अझै होइन।
ए हजुर, ज्यू ज्यू ज्यू
यति यङ एजमा यति धेरै स्टेजहरू फेस गर्नुभएको छ है, यति धेरै नयाँपन आफ्नो उयसमा फर्ममा, डान्स फर्ममा लिएर प्रतिस्पर्धा गरिरहनु भएको छ है।
ज्यू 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 ज्यू
यसको सुरुवातमा जुन हामी है, जस्तै सुरु चाहिँ कसरी भयो, how did you know कि you can dance?
ज्यू ज्यू। Like अब सबै डान्सर्सको एउटै खालको स्टार्टिङ हुन्छ है त, स्कुलबाट स्टार्ट भएको है, स्कुलबाट फङ्सन्समा नाचिरहेको, एनुअल फङ्सनमा नाचिरहेको है, त्यहाँदेखि त्यहीँबाट मेरो पनि त्यसरी स्टार्ट भएको है।
हजुर। ओके। हजुर।
तर त्यो पहिलातिर चाहिँ कस्तो थियो भन्दाखेरि अलिकति नाच्यो भने सबैले वाहवाही गर्थ्यो, तेरो छोरा त कस्तो राम्रो नाच्छ है, स्कुलमा कति राम्रो रहेछ, अझै राम्रो गर्नु। तर जब त्यो हबी चाहिँ प्रोफेसनमा बदलेर गयो, त्यहाँदेखि त्यही मान्छेहरूले चाहिँ फेरि डान्स मात्रै गरेर के गर्छस् भन्ने क्या चेन्ज भयो, त्यस्तो खालको सिन हुन थाल्यो है।
ओके।
अनि त्यहाँदेखि त्यो गर्दा चाहिँ अब पहिला त अब राम्रै थियो, नाच्दै थियो, सोसाइटीले पनि राम्रो गर्दैछस् तैँले, यस्तै गर्नुपर्छ। तर एउटा टाइम आयो जब चाहिँ अब भनौँ न अब कलेज टाइमसम्म आयो, त्यति बेलासम्म पनि म कन्टिन्यू नाचिरहेको थिएँ।
ओके।
अब कलेज टाइम आएपछि के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी खै मम्मी एक्लै छ, कसरी याद गर्दैछ, कसरी उयो गर्दैछ, त्यस्तो खालको आयो क्या। अनि त्यहाँदेखि मलाई पनि अब आफूलाई त चुने नि, अब मम्मीले पनि सपोर्ट त गरिरहेको छ, तर सोसाइटीले गर्दाखेरि चाहिँ मम्मीलाई पनि अलिकति हेडेक हुन थाल्यो।
हजुर।
त्यहाँदेखि त्यही बिचमा चाहिँ के भयो भन्दाखेरि मैले पनि अब होइन डान्स त कन्टिन्यू गर्नुपर्ने रहेछ, तर फेरि कसरी कन्टिन्यू लानु, पैसा पनि कमाउनु पऱ्यो है।
पर्यो।
त्यही गर्दा त मैले चाहिँ फेरि 9 to 5 जब एउटा, किनभने मास्टर्स गरेको थिएँ मैले, सोसियोलोजी पढाउनु थालेँ एउटा स्कुलमा।
ओके।
तर त्यो 1 इयर गरेँ, त्यो 1 इयर चाहिँ मेरो चाहिँ अब it was like a hell क्या हुन्छ नि, किनभने आफ्नो प्रोफेसनदेखि बाहिर गएँ नि त म।
है। अह।
अनि त्यहाँदेखि चाहिँ अब स्कुलमा पढाउनु हुन्छ, जुन हुन्छ नि मेरो जोनरामै छैन त्यो, तर पनि गरेँ।
अह।
तर त्यो सिचुएसन त मम्मीले देख्यो है। त्यहाँदेखि आफ्टर 1 विक, ए सरी, आफ्टर 1 इयर चाहिँ के भयो भन्दाखेरि चाहिँ मम्मीले आएर कुरा गर्यो क्या, होइन अब तैँले जे गर्नु छ गर, सोसाइटीको कुरा नसुन होइन, किनभने तेरो जहाँ लेखेको छ त्यो हुन्छै हुन्छ, किनभने जब चाहिँ तैँले आउट अफ the उयो काम गरिरहेको छस् त्यो काम तेरो सक्सेसफुल पनि हुँदैन।
हजुर।
जब मम्मीले त्यो भने, अन्त मैले मम्मीलाई भने कि मलाई 1 वर्ष दिनुहोस्, जब 1 वर्ष दिनुहोस् भने ल भने त्यही 1 वर्षमा चाहिँ अहिलेको आउँदैछ फेस आउँदैछ तपाईँको जस्तै।
हजुर। अहिलेको फेजहरू जति पनि छ त्यो एक वर्षभित्रको हो।
हजुर, 1 वर्षको भएको एक वर्ष जस्तै फर इक्जाम्पल रेड बुलमा रिप्रेजेन्ट गरेँ मैले इस्ट इन्डिया, नर्थ इस्ट इन्डियालाई रेड बुल टप 8, म मात्रै एउटा हो जसले चाहिँ नर्थ इस्टमा चाहिँ म सेलेक्ट भएको रेड बुल ओके डान्स स्टाइलमा।
बाफ रे बाफ। हजुर। हजुर। ओके। हजुर।
त्यहाँपछि त्यो सक्ने बित्तिकै यहाँ डान्स अफ हिमालयसमा गएँ, त्यो सक्ने बित्तिकै फेरि यहाँ hip hop India 1 इयरमा आफूले त गर्छै गर्छु भनेको त्यति बेला चाहिँ।
हजुर। Hip hop India. ओके। अहिले फेरि यता मेरो डान्स युनिभर्समा।
मेरो डान्स युनिभर्समा पनि अस्ति अडिसन गरेर टिभी राउन्डमा पुगिरहेको छु।
So like I think you are the example क्या हुन्छ नि कि त त्यो मान्छेले सेटअप गर्छ नि, म यदि यो समयदेखि यो समयसम्म चाहिँ केही बन्छु भनेर भन्छ, तर लिटरली त्यसलाई एप्लिकेबल गर्न चाहिँ एकदमै गाह्रो हुन्छ नि त, होइन?
हजुर हजुर हजुर, खास लाइक के भयो भन्दाखेरि I think त्यो समय नआएको भए चाहिँ, त्यो स्कुलको समय नआएको भए चाहिँ, जब गर्ने समय नआएको भए चाहिँ मैले आफ्नो टाइमलाई उयो गर्थेन होला, बुझ्थिनँ होला।
बुझ्थेन।
जब मैले त्यो 1 इयर चाहिँ मेरो कस्तो प्रकारले गयो, तर म हाँसिरहेको हुन्थ्यो, तर भित्रबाट चाहिँ अब हुन्छ नि एउटा आर्टिस्ट हुन्छ होइन, त्यो चाहिँ अब टाइमको लिमिट क्या, म यति बेला भए म के गर्दै गरेको हुन्थ्यो होला भन्ने हुन्थ्यो क्या, स्ट्रगल हुन्थ्यो। अन्त स्कुलबाट आएर पनि अब स्कुलको हेडेक वर्कहरू, वर्कलोड घरमा पनि गरिरहेको है, टाइम पनि पाउँथेन प्र्याक्टिस गर्नु, बेलुकाको कति बजीतिर अलिअलि भए पनि टाइम निकालेर प्र्याक्टिस गर्दै फेरि बिहानै स्कुल गयो है, पढाउनु गयो। त्यसले गर्दा चाहिँ त्यो फेसले 1 इयरले चाहिँ मलाई धेरै सुधार्यो, टाइमको लिमिट, टाइमको उयो गर्यो। त्यहाँदेखि त्यो नभएको भए चाहिँ, त्यो फेस नआएको भए सायद म यो अहिले यो यता आइपुग्थिनँ होला, किनभने अझै टाइम छ, अझै छ नि मेरो भन्ने खालको माइन्डसेट भएको थियो त्यति बेला।
पुग्थेन। हो हो
तर त्यो फेसले गर्दाखेरि चाहिँ अब चाहिँ टाइम छैन, अब चाहिँ गर्नै पर्ने भयो, त्यस्तो खालको चाहिँ भयो क्या। त्यहाँदेखि एभ्रिथिङ जे पनि हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि, त्यही भयो भनौँ न।
हो। ओके। मलाई एउटा जान्नु मन लागेको चाहिँ, जस्तै अब हामी दार्जिलिङ त सानो जग्गा छ नि त नि, वेस्ट बेङ्गालको एउटा सानो जग्गा हो जहाँ चाहिँ हामी धेरै आर्टिस्टहरू छ, ट्यालेन्टेड पिपलहरू छ होइन, अनि सबैको सपना साकार हुँदैन पनि त नि, तर तपाईँको सपना अहिले पुरा हुँदैछ है, and you have in touch with the people जो चाहिँ एकदम रिनाउन्ड छ, जो अब जो तपाईँको जजेसहरू जो हुनुहुन्छ, मेन्टर हुनुहुन्छ रेमो डिसुजा, मलाइका अरोराज्यू है, अनि बिचमा राघव पनि आउनुभयो।
ज्यू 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 हजुर ज्यू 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 राघव ज्यू
Like how did you feel क्या त्यो टाइममा हुन्छ नि उहाँहरूसँग एउटा एक प्रकारको वातावरण, एउटा एटमोस्फियर होइन, एउटा इन्भाइरोमेन्टमा आफू बसिरहेछ, कस्तो फिल भयो त्यो टाइममा?
हजुर हजुर ज्यू। लाइक फ्रम the beginning अडिसनदेखि कुरा गर्दा जब चाहिँ मलाई मुम्बईमा कल आयो,
हजुर। ओके।
जब मुम्बईमा कल आउँदाखेरि चाहिँ म गएँ है। त्यति बेला त्यो मध्येमा चाहिँ हामी 22 जना सेलेक्ट भएको थियो मेगा अडिसनको लागि, मेन टिभी मेगा अडिसन भन्छ त्यति बेला है।
ओके।
किन ग्राउन्ड अडिसनै तपाईँको स्टार्ट गऱ्यो भने तपाईँको हामीले 5-6 वटा दिनुपर्छ अनि मात्रै मुम्बई पुग्छ हामी। मान्छेहरूले देख्छ कि एकै राउन्डमा गएको, त्यस्तो हुँदैन। पहिला पहिला स्टार्टिङ गर्दाखेरि चाहिँ घरमै तपाईँको भिडियो अडिसन दुइटा हुन्छ, त्यहाँपछि चाहिँ हामीलाई बोलाउँछ क्यालकाटा, क्यालकाटामा दुइटा अडिसन हुन्छ।
ओके।
अनि त्यहाँपछि लक्किली त्यहाँ सेलेक्ट भयो भने चाहिँ, तर सेलेक्ट चाहिँ कति 50% सेलेक्ट हुन्छ, उनीहरूले गएर त्यही अडिसन भिडियो टिभीमा हेर्छ उनीहरूले, त्यहाँदेखि चाहिँ उनीहरूको लिस्टमा आउँछ कि आउँदैन उनीहरूको जे चाहिएको कुरा, त्यहाँपछि मात्रै उनीहरूले चाहिँ मुम्बई बोलाउँछ।
यो जर्नी जुन चाहिँ तपाईँको अडिसनको जर्नी छ नि, what was the hardest part क्या?
ज्यू ज्यू। हार्डेस्ट पार्ट चाहिँ लाइक यस्तो हुन्छ, अब तपाईँकोमा अलिकति युनिक पार्ट चाहिँ हुनैपर्छ। अलिक तपाईँको डान्समा युनिक छैन भने उनीहरू अब जति नै गरे पनि हुँदै हुँदैन। किन मैले अगाडि पनि भने नि, पहिला पनि अडिसन गरेको हो, तर मेरोमा युनिकपना केही थिएन। त्यसले गर्दा चाहिँ केही न केहीले गर्दा ब्याक भएको थियो। त्यहाँदेखि चाहिँ मैले आफूलाई ट्रेन गरेँ, त्यहाँदेखि आफ्टर that के चाहिएको हो त्यसमै काम गरेँ मैले।
ओके।
त्यहाँदेखि चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ बुझ्दै गयो।
Okay.
खास चाहिँ अडिसन दिँदा पनि तपाईँले चाहिँ यस्तो होइन योपालि भएन म अर्को पालि गर्दिनँ, त्यो चाहिँ हुनु भएन माइन्डसेट। उनीहरूको अनुहार, हामीले आफ्नो अनुहार चाहिँ देखाइरहनुपर्छ, सो that ए अँ यसले इन्ट्रेस्ट गर्दैछ, यसले स्ट्रगल गर्छ, उनीहरूले पनि याद, उनीहरूको कामै त्यही हो नि त, एउटा डान्सरको लागि कसरी हेर्नु के गर्नु। त्यहाँदेखि त उनीहरूले पनि चेक गर्छ, उनीहरूले ब्रेक थ्रु दिन्छै दिन्छ, तर Continue चाहिँ हुनुपर्छ।
Okay.
लाइक फर इक्जाम्पल मैले 5पल्ट अडिसन दिएँ, 5पल्टमा चाहिँ 6पल्टमा भएको यो चाहिँ
Okay. So what was the scenario when you got rejected?
त्यस्तो हुन्छ। हजुर अँ जब हजुर
कस्तो भयो त्यो टाइम रिजेक्ट हुँदाखेरिको? लेट्स होइन फिल गरौँ न त, रियल कुरा है जुन चाहिँ है।
लाइक फर इक्जाम्पल एकपल्ट चाहिँ म मुम्बई, एकपल्ट चाहिँ IBD 2मा गरेको थिएँ। त्यति बेला चाहिँ लक्किली म सेलेक्ट भएको थिएँ मुम्बईमा।
हजुर।
लक्किली म मुम्बई चाहिँ पुगेको थिएँ। जस्तो फर इक्जाम्पल मुम्बई गएको थिएँ, तर के भएको थियो त्यहाँ गएर पनि एउटा अडिसन गर्नै पर्छ।
ओके।
अडिसन गर्दाखेरि त्यहाँ रिजेक्ट भएर त्यहाँबाट फर्किँदा आउँदा चाहिँ मेरो चाहिँ एकदम हार्ट ब्रेक भएको थियो। इभन लाइक 1 month 2 मन्थ्सको लागि चाहिँ म चाहिँ अब रुमको रुममै थिएँ। अब मैले आफूलाई केही देखिनँ, ला हुँदैन रहेछ अब होइन। खास चाहिँ अब हाम्रो केही गर्नु सक्दैन रहेछ, हामी स्मल टाउनकोहरू चाहिँ अब अगाडि बढ्नु सक्दैन रहेछ भन्ने भयो क्या। त्यो IBD 2को कुरा हो यो चाहिँ।
ओके।
तर पनि के कसो गरेर मम्मीसँग कुरा, मम्मीले पनि कुरा गऱ्यो, अब होइन केही पनि हुँदैन, you can do it भन्ने खालको उनीहरू गऱ्यो होइन। तर पनि एउटा के हुन्छ, ला अब मैले यत्रो लाइफ आधी फ्याँकिसकेको छु, तर पनि अब केही रिजल्ट चाहिँ आएको छैन होइन। खास चाहिँ रिजल्ट चाहिँ त्यही थिएछ मेरो लागि, किनभने त्यहाँ पुगेर त मैले केही न केही सिकेर आएँ नि त। त्यहाँदेखि आफ्टर that आफूलाई रिकभर गरेँ मैले 1 year ए सरी 1 month 2 month पछि त्यहाँदेखि फेरि प्र्याक्टिस गर्नु थालेँ। त्यहाँदेखि त्यस्तै हुँदै हुँदै गर्दाखेरि चाहिँ जब यो हिपहप इन्डियाको आयो है, त्यो आफ्टर 5-6 अडिसन्स पछि त्यहाँदेखि मुम्बई बोलायो।
ओके।
मुम्बईमा गएर फेरि त्यहाँको फेस अर्कै छ फेरि, त खुसी भएर गएको म होइन, अब अडिसन अब चाहिँ मेरो केही हुन्छ कि।
ओके। हजुर। ओके।
त्यहाँ गएर चाहिँ फेरि तपाईँको फेरि उनीहरूले जुन हामीले अडिसन गरेको त्यो गीतहरू हुँदैन, फेरि उनीहरूको चोइसमा आउँछ गीत, फेरि त्यहाँको त्यहीँ कोरियोग्राफीहरू गर्नुपर्छ तपाईँको।
ओके।
हामीले देख्छ होइन ए यस्तो यस्तो हुँदो रहेछ, तर त्यहाँ अर्को फेस अर्कै हुन्छ। त्यहाँ 5-6 जना कोरियोग्राफर हुन्छ, उनीहरूको अन्डरमा बस्नुपर्छ, हामीले गर्नुपर्छ, उनीहरूको टाइम टेबलमै गर्नुपर्छ है। अनि त्यहाँदेखि हाम्रोमा 1 विक थियो होला टाइम, के भने मेगा अडिसन्सको लागि है, त्यहाँ मुम्बई अडिसनको लागि।
कतिजनाको क्राउडभित्रबाट आफू टप 10मा छौँ अहिले?
अहिले हामी चाहिँ अब कुरा गर्दाखेरि जब म क्यालकाटा अडिसन गएको थिएँ, हामी 60जनामा चाहिँ म एक्लै सेलेक्ट भएको, 60जनाबाट रिप्रेजेन्ट।
अडिसनदेखि नै? हजुर।
अनि त्यहाँदेखि सेलेक्ट भएर चाहिँ हामीलाई मुम्बई बोलाएको।
अँ।
खालि ओभरअल इन्डियाबाट चाहिँ तपाईँको 22जना थियो।
ओके।
उनीहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट जस्तै दिल्ली अडिसन हुन्छ, घरि कुन चाहिँ अडिसन हुन्न, सबैजना सेलेक्ट गरेर चाहिँ 22जना बोलाएको। 22जनाबाट चाहिँ तपाईँको हामी 10जना चाहिँ भएको। त्यस्तो त्यो पनि 22जना फेरि टप डान्सर्सहरू, यस्तो होइन कि ए त्योहरूले यतिकै अब उनीहरूले चाहिँ अब गर्ने खालको नि, त्यो सेलेक्टै नगर्नु सक्ने खालको क्या हुन्छ नि, त्यस्तो मध्येमा चाहिँ हामी सेलेक्ट भएको थियो चाहिँ।
आम्मामा। हजुर। बाफ्रे बाफ है।
अनि त्यहाँदेखि जब मुम्बई गएँ, मुम्बई गएपछि चाहिँ 2 डेज चाहिँ म ह्याङ भइदियो, ग्राभिटीमा बसेको जस्तो लागेको, कता हो कता भइदिएको हुन्छ नि, अब के गर्नु गर्नु हुन्छ नि, अब सबैजना आफ्नो आफ्नो सबैजना गरिरहेको, अब किनभने त्यहाँ गएपछि त एकअर्कालाई चिन्ने होइन।
हजुर। अँ। ओके। अँ। अँ।
अन्त फेरि त्यहाँ मध्येमा चाहिँ सबैजना चाहिँ उनीहरू चाहिँ पहिला एक्सपिरियन्स डान्सरहरू रियालिटी सो गरेकोहरू रहेछ, 22जनामा 21जना 20जना चाहिँ उनीहरूले एक्सपिरियन्स गरेको, उनीहरूलाई नेक्स्ट स्टेप के गर्नुपर्ने उनीहरूलाई चाहिँ याद थियो।
थाहा छ।
तर म चाहिँ नयाँ परेँ फेरि त्यहाँ, किनभने मैले त अडिसनसम्म मात्रै गर्दै थिएँ नि त, त्यहाँ मुम्बई पुगेको थिइनँ होइन।
ओके। अँ। हजुर हजुर हजुर।
मुम्बई बसेर गर्दाखेरि चाहिँ म चाहिँ 2 डेज चाहिँ ह्याङ भइदिएको, अब कता गर्नु के गर्नु, नयाँ कोरियोग्राफी गर्नु भनेको छ हो, गीत दिन्छ, त्यस्तो हुन्छ क्या।
अँ।
त्यहाँदेखि चाहिँ उनीहरूसँग चाहिँ अब कोरियोग्राफरसँग त्यहाँ मान्छेसँग चाहिँ मिल्नु अलिक एडजस्ट टाइम लाग्छ क्या, त्यहाँ एटमोस्फियरसँग मिल्नु नै। अनि त्यहाँ जब त्यो हुँदै थाल्यो आफ्टर 2 विक्स ए सरी 2 डेज पछि चाहिँ उनीहरूले भन्यो यस्तो यस्तो गर्नु भनेर, अनि गीतहरू दियो है, उनीहरूको चोइसमा गीतहरू दिन्छ। एन्ड त्यहाँदेखि चाहिँ स्टार्ट हुन्छ प्र्याक्टिस। अनि तपाईँको बिहानको 8 बजीदेखि स्टार्ट, बेलुकाको बिहानको अर्को बिहानको 3 बजी ठक्कै प्याकअप, घर होटल जाऊ सुत, फेरि 8 बजी उठ, त्यस्तो खालको चाहिँ हुन्छ सिनारी वर्कलोड चाहिँ तपाईँको।
ओके।
प्र्याक्टिस गरेको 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 गरेको, जस्तो फर इक्जाम्पल अहिले प्र्याक्टिस गरेँ अहिले देखाउनुपर्छ उनीहरूलाई, फेरि अहिले प्र्याक्टिस गरेँ फेरि अहिले देखाउनु हुँदैन।
ओके।
दिनमा चाहिँ हामीलाई भ्युइङ भन्छ त्यसलाई है, 3-4पल्ट भ्युइङ हुन्छ। प्रडक्सनले एकहोरो आएर हेरेको हेरेको, मेन प्रडक्सन जो हुन्छ है, क्रिएटिभ टिमहरू भन्छ उनीहरूले, यिनीहरू चाहिँ हरेक 2 घन्टा 3 घन्टामा आएर सबको डान्स हेर्छ, चेक गरेको गरेको।
चेक गरेको गरेकै।
किनभने अब यस्तो हामीले देख्छ नि त रियालिटी सोमा कस्तो पर्फेक्ट डान्सरहरू गर्छ नि त, त्यसो चाहिँ गर्दैन उनीहरूको चाहिँ। अब भ्युइङ चाहिँ भएको भएको, अब केही मन परेन त्यहीँको त्यहीँ चेन्ज, वर्कलोड फेरि हो, केही मन परेन गीत चेन्ज अर्को लगाएर फेरि लास्ट 2 डेजमा 1 डेजसम्म गीत चेन्ज गरिदिन्छ उनीहरूले।
हजुर हजुर हजुर।
त्यत्तिको चाहिँ अब हाम्रो हेडेक हो, फिजिकली मेन्टली चाहिँ स्ट्रेस चाहिँ त्यत्तिको चाहिँ हुन्छ, त्यस्तो चाहिँ हुन्छ खास चाहिँ एक्ज्याक्टली चाहिँ।
I think त्यो ड्रिम नै थियो जुन चाहिँ तपाईँको त्यो अचिभ गर्छु होइन, I will be in that stage भन्ने कुराले नै ड्राइभ इन गर्यो होला होइन?
हजुर ज्यू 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 हजुर हजुर। त्यहाँदेखि चाहिँ अब त्यो जब त्यो भयो त्यहाँदेखि चाहिँ फ्रस्ट्रेट यस्तो डरलाग्दो हुन्थ्यो अब होइन। अब अडिसन आउनु आँट्यो, मेगा अडिसन आउनु आँट्यो, रेमो डिसुजा मलाइकाहरूको म्यामको छेउमा नाच्नुपर्छ होइन।
अँ।
एक त त्यो वर्कमा, एक त हाम्रो कोरियोग्राफी कम्प्लिट गर्नुपर्छ, एक त अब यस्तो डरलाग्दो हुन्छ कि अब।
हजुर। कस्तो भयो त्यो फर्स्ट टाइम लु नाच्दाखेरि अब जुन चाहिँ अब होइन लाइक H2Oलाई बोलाइयो स्टेजमा?
हजुर हजुर। जब चाहिँ अब ठक्कै अब मेन डे आयो है, अब मेगा अडिसनको दिन आयो, त्यति बेला रेमो डिसुजा, म त रेमो डिसुजा झन्डै बिहोस भइदिएको थिएँ अब हुन्छ नि।
हजुर।
अब देख्दा देख्दा अब टिआरडीसम्म छेउमा देख्दा त आम्बो ला, अब म अरू कतिजना सोलो डुएट नाचिरहेको छ होइन, कोही ग्रुप नाचिरहेको छ, उनीहरूको त छ एनर्जी पास हुन्छ नि त एउटा अलिकति भए पनि सेफ साइड होइन।
अँ। हजुर हजुर। अँ।
म जानु पनि सोलो हो, अब खुट्टा अब हुन्छ नि सिभरिङ, अब के भन्नु तपाईँको खुट्टा कामेर उयो भएर भइदिएको अब हुन्छ नि।
सोलोमा। ओके।
अब अचानक अब यस्तो ठुलो जज होइन, अब उनीहरूलाई त अहिले लर्ड भन्छ, लर्ड रेमो भन्छ अहिले उसलाई, अब इन्डियाको त अब उनीहरूलाई त ठुलो सम्झिन्छ नि त जे भए पनि होइन।
हो हो। है।
उसको छेउमा चाहिँ नाच्नुपर्ने। अनि अब मेट रन आयो है, जब मेट रन आयो लाइक म त लिटरली कामेको थिएँ नि, अनि अनुहार मात्रै हाँसिरहेको थिएँ म लिटरली, मनमा ढुक ढुक भयो। जब गीत बज्यो, जब गीत बजिसकेर त्यहाँबाट चाहिँ केही आएन। अन्त I was very much expressive है, अन्त जजलाई हेर्दै नाचेको थिएँ। अन्त उहाँले फर्स्ट चाहिँ के भन्नुभयो भने चाहिँ मेन चाहिँ तिम्रो चाहिँ एक्सप्रेसिभ डान्सर चाहिँ हामीले कमी देखिरहेको थियो होइन, कतिजनाको हुन्छ नि त। अनि तिमीले चाहिँ आफ्नो भोलि के एकदमै एक्सप्रेसिभ डान्स गऱ्यौ होइन, अनि त्यहाँदेखि जुन त्यो H2Oको नाम चाहिँ अब तिमीले निभायौ है, त्यस्तो खालको कुराहरू गऱ्यो।
हजुर।
अन्त एकदम पोजिटिभ रेस्पोन्स आयो फर्स्ट अडिसन उहाँको छेउमा, अनि एकदम पोजिटिभ आउँदाखेरि चाहिँ यस यत्रो स्ट्रगल गरेको चाहिँ खेरो चाहिँ गएन भने, मलाई आउटै गर्दा केही छैन तर मैले यस्तो रेस्पोन्स राम्रो पाएँ भने क्या, त्यस्तो खालको चाहिँ सिन आइसकेको थियो क्या। It was a great क्या, त्यति बेला म सक्सेस भइसकेको थिएँ क्या यत्रो गरेको।
बाफ रे बाफ।
अनि जब त्यो मम्मीले त्यो फुटेज हेऱ्यो अन्त मम्मी पनि रुयो क्या त्यो देख्दाखेरि चाहिँ।
मम्मीलाई कल गरेको थियौ या?
हजुर मम्मीलाई कल गरेर यस्तो यस्तो भयो भनेको थियो। अन्त एक दुईजना फुटेज आयो, ए सरी उयो आयो त्यहाँदेखि त्यो एमाजोनमा क्लिप्स आयो, त्यति बेला मम्मी लिटरली मम्मी पनि रुयो क्या, यत्रो खेरो गएन, यो जस्ट स्टार्ट भन्यो मम्मीले क्या त्यति बेला, यो स्टार्ट मात्रै अब चाहिँ स्टार्ट हुन्छ तेरो आफ्टर 10 years 8 years भने क्या, त्यस्तो खालको।
भिडियो क्लिप्सहरू आउनुभयो। ओके, हजुर, लाइक एकदमै सपोर्टिभ मम्मी प्यारेन्ट्स हुनुहुँदो रहेछ जस्तो लागिरहेछ है।
ज्यू ज्यू हजुर, किनकि अहिले फ्यामिली त मम्मी नै छ, मम्मी र म छ, ड्याड त पहिल्यै खस्नु भएको हो, त्यसले खस्नु भएको, अन्त मम्मी र म एका।
ए बाबा खस्नु भएको? ओके, गाह्रो पनि भयो होला जस्तो लाग्यो कि बाबा हुनुहुन्न होइन, मम्मीले होइन वर्क गरेर तिम्रो सपनालाई पनि पुरा गरिरहेछ है।
गाह्रो चाहिँ हजुर हजुर ज्यू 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 ज्यू
Along with that taking a career which is totally like a different, अब कस्तो भन्दा गभर्मेन्ट जब गर्ने त्यो चाहिँ अब कमन उयोहरू हो नि त, हामीले रेगुलर बेसिसमा भइरहेको होइन।
ज्यू
अनि डान्सबाट नै करियर बनाउँछु भन्दाखेरि I think big thanks चाहिँ तिम्रो ममलाई नै जान्छ होला क्या।
ज्यू मम्मीलाई नै हजुर ज्यू के भने उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब चाहिँ तँ आफ्नो करियर आफूलाई ट्रस्ट गर होइन, तैँले जे गर्छ, किनभने अब सबैलाई एउटा यस्तो कला भन्ने पाउँदैन होइन, अनि त्यहाँदेखि चाहिँ I think तँलाई चाहिँ गडले गिफ्टै दिएको होइन, यसलाई राम्ररी युज गर होइन, अब अरू कुरामा उयो नगरे पनि एउटा कुरा लाइफमा एउटा कुरालाई चाहिँ मजाले फोकस गर होइन, तँलाई राम्रो बाटो देखाउँछ देखाउँछ भन्ने क्या।
हो।
अनि त्यहाँदेखि मैले पनि आफूलाई एकदमै टाइम दिएँ है, मेरो आर्टलाई टाइम दिएँ। I think अब मैले आफ्नो आर्टलाई बेसी माया पनि गरेको थिएँ, त्यसले गर्दा नै अब पोजिटिभ रेस्पोन्स आयो है, अनि ट्रस्ट पनि थियो, हुन्छै हुन्छ केही न केही हुन्छ भनेर मलाई ट्रस्ट चाहिँ थियो क्या।
हजुर, हो।
अब भन्छ नि अब आफूलाई, अब मैले चाहिँ अब त्यो सपना चाहिँ देख्थेँ जब म प्र्याक्टिस गर्थेँ नि, तब विश्वास गर्नु हुँदैन होला, म प्र्याक्टिस गर्दाखेरि चाहिँ अगाडि चाहिँ जजलाई अलरेडी राखेर गर्थेँ, आँखा मतलब इमेजिन गर्थेँ कि उहाँ जज यहाँ छ, म चाहिँ प्र्याक्टिस गर्छु, त्यसले गर्दा त्यसरी ग्रोथ भएको मेरो।
ओके, हजुर,
किनभने म त यसो होइन कि ए प्र्याक्टिस गर्नुपर्छ ए गरेँ सक्यो होइन, अगाडि मैले इमेजिन गर्थेँ, मेनिफेस्ट गर्थेँ कि यहाँ जजहरू छ, ओके मैले यो मेनिफेस्ट चाहिँ 2-3 वर्ष अगाडिदेखि गरेको, यहाँ रेमो डिसुजा बसेको छ, यहाँ चाहिँ गीतामा बसेको छ, म चाहिँ अब पर्फर्म गर्छु भन्दा त्यो अचानक एउटा अरा आउँथ्यो कि एनर्जी आउँथ्यो, त्यसले गर्दा चाहिँ ग्रोथ हुन्थ्यो क्या, मेरो ग्रोथको कारण त त्यही हो। त्यसरी चाहिँ Manifest गर्दाखेरि चाहिँ I think
Okay. So it's like a kind of a खुल्ला आँखाले सपना देख्नुपर्छ भन्नेकै भयो नि होइन र?
हजुर त्यस्तै भनौँ न, किनभने जबसम्म तपाईँले मेनिफेस्ट गर्दैन, तपाईँले जबसम्म तपाईँ आफूलाई त्यहाँ प्रेजेन्ट गर्दैन तबसम्म त्यो आउँदैन नि हो, त्यहाँदेखि चाहिँ बोलाउँछ नि तपाईँलाई होइन। त्यस्तै म त त्यसरी अगाडि राखेर चाहिँ अडियन्स राख्थेँ, मान्छे यहाँ बसिरहेको त त्यो नाम ग्याल्पो भन्दै कराउँदैछ, अब तँ नाच्दैछ, त्यसले गर्दा एउटा एनर्जी आउँछ नि तपाईँको। अनि त्यहाँदेखि त्यसरी नाच्थेँ क्या म चाहिँ रातिको 2-3 बजी, तर पहिलादेखि नै म 2-3 त बज्थ्यो प्र्याक्टिस गर्दा, त्यसले गर्दा यहाँको प्र्याक्टिस चाहिँ उता काम लाग्यो फेरि क्या, 2-3 बज्दा पनि के जस्तो पनि नलाग्ने क्या, त्यस्तो भएको थियो।
सबैभन्दा गाह्रो कुरा के लाग्थ्यो ग्याल्पोजी तपाईँलाई यो जर्नीमा?
लाइक गाह्रोमा ए
गाह्रो इन the sense अब कतिवटा कुराहरू हुन्छ नि, like was that a practice या फेरि हामी दार्जिलिङको सानो जग्गाको भएको भन्ने खालको feel, anything can be anything which is जुन चाहिँ एकदमै गाह्रो लाग्यो यो अहिले यहाँसम्म पुग्नलाई होइन, तपाईँको फ्रम स्टार्ट टु the यहाँसम्म कुनै यस्तो मोमेन्ट छ जहाँ you feel like giving up because of some reason?
हजुर हजुर ज्यू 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 Like गाह्रो चाहिँ केले गर्दा लाग्थ्यो भन्दाखेरि चाहिँ I think गाह्रो चाहिँ मेन्टालिटी नै लाग्छ मलाई। फर इक्जाम्पल जबसम्म तपाईँले आफूलाई विश्वास गर्दैन तबसम्म अरू कुरा त जस्ट एउटा उयो मेटेरियल मात्रै उयो मात्रै हो क्या, एउटा के भन्नु अब त्यो एउटा ए कारण मात्रै बनिन्छ क्या, ए यसले गर्दा भएन उसले गर्दा, किन कतिजना डान्सरहरू छ मेरै उमेरको डान्सरहरू पनि छ जसले चाहिँ त्यत्तिकै गिभअप गर्यो, एउटा घरि के कारणले गर्दा, घरि फ्यामिली कारणले गर्दा, घरि सोसाइटीले गर्दा, घरि जबले गर्दा है। तर मेरो चाहिँ मलाई चाहिँ के लाग्छ त्यो मेन्टालिटी हो। अगर तपाईँले काम गर्नै छ, आफ्नो ड्रिम पुरा गर्नै छ भने चाहिँ I think तपाईँ जसरी पनि गर्नु सक्छ, त्यो मेन्टालिटी नै हो तपाईँको प्रब्लम चाहिँ, कारण चाहिँ सब सानो भएर जान्छ है।
त्यो कारणहरू सब सानो भएर जान्छ होइन?
तपाईँको जब मेन्टालिटी क्लियर छ भने म गर्छु भन्यो भने चाहिँ सबै अरू सानो लाग्छ क्या, त्यही भन्छु म चाहिँ।
वाउ, दामी दामी दामी। सो do you remember यस्तो मोमेन्ट है, first time when you ever dance in a public क्या, याद छ त्यो?
हजुर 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 मेन फर्स्ट चाहिँ स्टार्टिङ मैले गरेको चाहिँ चौरस्तामा नाचेको, मेन चौरस्तामा नाचेको त्यति बेला चाहिँ I think स्कुल टाइममा होला त्यति बेला है, चौरस्तामा नाचेको।
ओके, कस्तो भयो त्यो, कति एजको हुनुहुन्थ्यो, कसरी भयो भन्नु न?
एन्ड या त्यसको अगाडि चाहिँ एउटा स्कुल टाइममा एउटा ठुलो फङ्सन भएको थियो क्या, त्यति बेला बस जस्ट स्टार्ट गरेको थिएँ।
ओके,
त्यति बेला चाहिँ एउटा म्यामले डान्स सिकाउनु हुन्थ्यो, उहाँ पनि एउटा ठुलो स्टेप लिनुभयो मेरो डान्समा क्या, अब उहाँले सिकाउनु भएको अलिअलि सानोमा है।
हजुर हजुर।
त्यति बेला चाहिँ म एउटा केटा अनि 4-5 जना केटीहरू पछाडि थियो हो, अनि नाच्नुपर्ने क्या।
अँ अँ
त्यो चाहिँ एकदम डर लाग्दो, किनभने त्यहीँबाट चाहिँ प्रेज स्टार्ट भएको क्या, ए ग्याल्पोले नाच्दो रहेछ भनेर। त्यो चाहिँ one of the foot step क्या स्टार्ट भएको क्या, एक कदम आगे चाहिँ गएको अब डान्स स्कुलमा चाहिँ त्यो स्कुलले गर्दा।
अँ हजुर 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 हजुर। ओके। चौरस्ताको पनि भनिहाल्नुहोस्।
चौरस्ताको चाहिँ के थियो भन्दाखेरि चाहिँ अब कम्पिटिसन्सहरू त्यो दार्जिलिङमा पहिला पुरा कम्पिटिसन हुन्थ्यो नि त, तर त्यहाँतिर पनि अब त्यो कम्पिटिसन्सहरू गर्दाखेरि नै अब अलिकति स्टेज प्रेजेन्ट कसरी गर्नु है, पब्लिकसँग कसरी गर्नु, जजसँग कसरी बोल्नु, किनभने डान्स मात्रै होइन तपाईँको बोलाइ कम्युनिकेसन स्किल पनि चाहिन्छ नि तपाईँको है, तपाईँको क्यारेक्टर बिल्डिङ पनि चाहियो नि त है। कतिजना चाहिँ के छ भने डान्स गर्छ तर अब अलिकति भयङ्कर भयङ्कर बोल्ने त्यस्तो त भएन नि त।
अँ अँ हजुर हजुर हजुर
त्यही कारण चाहिँ अलिकति कसरी बोल्नुपर्ने, कसरी अगाडि इज्जत गर्नुपर्ने होइन, एउटा ठुलो सानो आर्टिस्टलाई कसरी चाहिँ इज्जत दिनुपर्ने। कतिजना चाहिँ अब म ठुलो फेम पाएर सानोहरूलाई याद गर्दैन, ठुलो ठुलो हुनु खोज्छ होइन।
हजुर
किनभने स्टार्टिङमा पनि, किनभने त्यो सानो आर्टिस्ट पनि कहिले कति बेला उसको राइज हुन्छ, चालै पाउँदैन नि त।
हजुर हजुर। राइज हुन्छ, थाहा हुन्न, थाहा हुन्न हो।
त्यही कारण चाहिँ त्यस्तो पनि स्किल सिक्नुपर्छ क्या, त्यो पनि एउटा क्यारेक्टर सिक्नु पऱ्यो।
ओके।
त्यही कारण त्यस्तै त्यही सिक्दै गयो अब भनौँ न पहिलादेखि त्यसरी नै सिकेँ।
ओके।
किनभने चाहिँ मैले जे पनि सिकेँ दार्जिलिङबाटै सिकेँ, जे कम्पिटिसन गरेरै सिकेँ है।
हो।
अनि कसरी I think यो स्लो सक्सेस पनि एउटा के हो, क्यारेक्टर बिल्डिङ जस्तो लाग्छ मलाई क्या। किनभने अब तपाईँले छिटो फेम पायो भने तपाईँ ठुलो सानो चिन्दैन, बिस्तारै गऱ्यो भने फेलियर पायो भने चाहिँ के हुन्छ, तपाईँको बुझ्दै जान्छ, क्यारेक्टर बिल्ड हुँदै जान्छ है, तपाईँको पर्सनालिटी ग्रोथ हुँदै जान्छ।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ आउने समयमा चाहिँ तपाईँको प्रब्लम्सहरूलाई डिल कसरी गर्नु त्यो पनि अगाडि हामीले भेटेको हुन्छ नि त। त्यसले गर्दा त्यसलाई सक्सेस कसरी लानु त्यो केस पनि लाग्दैन क्या त्यो आउने फर्दर उयसमा चाहिँ। सो I think त्यो स्लो सक्सेस चाहिँ म्याटर अ लट गर्छ रातारात सक्सेस हुनुभन्दा चाहिँ।
Okay, I think talking to you कस्तो लागिरहेछ नि, you have a long way to go क्या यो फिल्डमा, साँच्चीकै भनेको। त्यो जुन चाहिँ एनर्जी पास भइरहेछ होइन, the way you express each and everything होइन, लाइक कस्तो भन्दाखेरि क्लियरिटी छ क्या उसमा।
हजुर ज्यू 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 ज्यू
अब त्यो बोल्दाखेरि शब्ददेखि लिएर, it means शब्द भन्ने बित्तिकै तपाईँको इनर इमोसन हो नि त होइन, it's भेरी क्लियर क्या, अनि फुल्ली डिटरमाइन्ड छ होइन।
ज्यू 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 हजुर
I think you'll reach some अब हायरमा हुन्छ क्या एक दिन।
हजुर, thank you so much.
एकदमै खुसी लागिरहेछ मलाई है। अन्त when did you feel like कि यो चाहिँ डान्स चाहिँ मेरो हबी होइन, यसलाई चाहिँ म लाइफ स्टाइल बनाउँछु, अब यो चाहिँ मेरो प्यासन हो, this is the thing I want to do भन्ने चाहिँ ट्रिगर कहिले भयो तपाईँलाई?
मेन ट्रिगर चाहिँ मेरो कलेज टाइममा भएको, जब चाहिँ हामी कलेजमा चाहिँ अब आफ्नो कलेजलाई रिप्रेजेन्ट गर्छ नि है, डिफ्रेन्ट फेस्टहरू हुन्छ, त्यहाँदेखि कम्पिटिसन इन्टर कलेज हुन्छ।
हजुर हजुर हजुर।
त्यति बेला जब म फर्स्ट चाहिँ कलेजलाई रिप्रेजेन्ट गरेर सिलगढीमै गएको थिएँ, त्यति बेला त्यता नम्बर अफ कलेजको स्टुडेन्ट्सहरू आएको थियो डान्स कम्पिटिसन्सहरू गर्नु।
ओके। हजुर।
त्यति बेला चाहिँ हामी ग्रुपहरू गएको थियो सोलो, त्यति बेला मैले सोलो पनि गरेको थिएँ। एन्ड त्यो कम्पिटिसनमा हामीले जितेको थियो।
हजुर।
अनि त्यहाँको जजेस जो थियो उहाँहरू, त्यो जजले पनि राम्रो कमेन्ट दिनुभएको थियो।
हजुर।
एन्ड त्यो डे चाहिँ मलाई त्यस्तो लाग्यो कि म बाहिर गएर पनि आफूलाई रिप्रेजेन्ट गर्न सक्दो रहेछु एन्ड उहाँहरूले पनि मन पराउनु थालेछ। That means I think त्यसले चाहिँ पोजिटिभ सिग्नल दियो क्या मलाई, होइन मैले यसलाई लगेँ भने चाहिँ राम्रो हुने रहेछ भनेर।
ओके।
अनि त्यही कलेजमा चाहिँ 3 इयर्स कन्टिन्यू जितेको नि त फेरि हो, त्यसले गर्दा चाहिँ पोजिटिभ हजुर 3 इयर्स चाहिँ पढेको कलेज 3 इयर्स चाहिँ जितेको हामीले त्यो कलेज क्या।
ए, एकचोटि मात्र पनि होइन। ओके। ओके।
त्यसले गर्दा त्यही ट्रिगर चाहिँ त्यही हो, कलेजले गर्दा नै भएको, त्यही भनौँ न।
ओके, त्यहाँदेखि चाहिँ लाग्यो कि ओहो अब यसलाई चाहिँ म करियर बनाउँछु।
अब चाहिँ I think यसलाई फर्दर लान्छु भनेर त्यहाँदेखि चाहिँ मम्मीले पनि सेटिस्फाई भयो कि ए गर्ने रहेछ यसले भनेर चाहिँ मम्मीले पनि सपोर्ट गर्नु थाल्यो।
Okay.
हजुर त्यस्तो भयो।
Did you ever feel like कि ओहो म त सकिनँ हौ भन्ने खालको कुनै मोमेन्ट्समा?
अब हजुर लाइक यस्तो टाइम पनि थियो जब चाहिँ अब यस्तो कतिजना साथीहरू थियो है, जो साथीहरू थियो जसले चाहिँ राम्रो गर्दैछ लाइफमा होइन, उनीहरूको सक्सेस राम्रो भइरहेको थियो, तर मै सँगसँगैकोहरू मै चाहिँ अब ब्याक भइरहेको थिएँ है।
हजुर हजुर।
आफू के कारणले ब्याक भएको रहेछ भनेर सेल्फ डाउटले गर्दा। लाइफमा चाहिँ सबै भन्छु होइन, भ्युवर्सहरूलाई पनि भन्छु, सेल्फ डाउट चाहिँ कहिल्यै नगर्नु है।
हजुर।
तपाईँको ग्रोथ चाहिँ त्यही सेल्फ डाउटले रोकिदिन्छ है। जबसम्म तपाईँले आफूलाई विश्वासै गर्दैन होइन, जब तपाईँले आफूलाई त्यो ठाउँमा तपाईँले भ्यू नै गर्दैन होइन, इमेजिन नै गर्दैन, तबसम्म चाहिँ तपाईँको अगाडि स्टेपै बढ्दैन। ओके, I think self डाउटले गर्दाखेरि केही हुँदैन खास त। कारण चाहिँ के अहिले बुझ्दाखेरि चाहिँ केही छैन रहेछ लाइफ।
ओके।
सो अब तपाईँले माइन्ड क्लियर राखेको छ भने, फोकस राखेको छ भने त्यो समय पनि आउँदो रहेछ क्या। त्यहाँदेखि चाहिँ सेल्फ डाउट चाहिँ कहिले नगर्नु, आफूलाई कि अरूभन्दा कम्पेरिजन चाहिँ नगर्नु। म चाहिँ कस्तो खालको कम्पेयर गर्छु भन्दा पोजिटिभ वेमा कम्पेयर गर्छु क्या। अब यसले ग्रोथ गर्दैछ होइन, कसरी ग्रोथ गर्दैछ होइन, यसको ब्याक स्टोरी हेर्नु यसरी मान्छेले चाहिँ कसरी ग्रोथ गर्छ, यसले यो पायो अब म पनि त्यस्तै पाउँछु, यसले त्यो पायो म पनि त्यस्तै पाउँछु, त्यस्तो होइन। त्यसले चाहिँ कसरी गर्दैछ, यसको ब्याक स्टोरी के छ, त्यसको फ्यामिली के छ, त्यो चाहिँ कम्पेरिजन हो कि अँ यसले यस्तो गर्दो रहेछ, मैले पनि त्यसरी नै गर्नुपर्ने छ। कसैले चाहिँ अवार्डसँग कम्पेयर गर्छ, म चाहिँ ब्याक स्टोरीदेखि कम्पेयर गर्छु, अँ यसरी स्टार्ट गर्नुपर्ने रहेछ, यसको लाइफ यसरी चलेको रहेछ, अन्त ए मैले यहाँबाट इन्सपायर भएर चाहिँ मेरो ग्रोथ हुन्छ नि त।
ओके। वाउ।
सो त्यस्तो खालको चाहिँ कम्पेयर गर्नुपर्ने रहेछ क्या। कति चाहिँ पोजिटिभ कम्पेयर भन्छ त्यो चाहिँ है।
हजुर हजुर।
अनि सेल्फ डाउटले चाहिँ एकदमै झार्छ। सेल्फ डाउट चाहिँ जिन्दगीमा नगर्नु भन्छु म चाहिँ। जुनै पनि फिल्ड होस् है, एक्टर हुन्छ कि सिङ्गर हुन्छ कि तपाईँको अब ओलम्पिकमा खेल्छ कि है, तर सेल्फ डाउटले चाहिँ पुरै झार्छ क्या। ए म सक्दिनँ छु, मेरो साथीहरू यत्रो पुगिसक्यो भनेर त्यो दिन आयो कि तपाईँको ब्याक भयो, सक्यो भन्दा हुन्छ।
ओके, एकदमै हो, एकदम दामी दामी दामी।
मेन्टालिटी नै हो भनौँ न तपाईँको।
तपाईँको यो जुन चाहिँ हिपहप डान्सको कम्पिटिसन सिजन 2 चलिरहेछ है।
हजुर।
What we see is like क्या अब एडिटिङ भइसकेर होइन, what audience should see भन्ने कुरा मात्रै हामी देखिन्छ नि त होइन, तर तपाईँको ब्याक स्टोरी is different है।
हजुर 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 हजुर
त्यो बारेमा अलिकति बताइदिनुहुन्छ, like what kind of practice session या फेरि त्यो जुन चाहिँ प्रेसर छ हिपहप डान्सको त्यो बारेमा, या फेरि how is the environment of there, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। लाइक अब तपाईँ जुनै पनि हिपहप इन्डिया मात्रै होइन, जुनै पनि तपाईँको अब टिभी रियालिटी सो हुन्छ है, त्यो चाहिँ एउटै प्रडक्सनले युज गर्छ।
हजुर,
त्यो कतिजनालाई याद छैन, that is fame production भन्छ। त्यो चाहिँ होल रियालिटी सो कपिल शर्मादेखि लिएर तपाईँको जति पनि रियालिटी सोहरू हुन्छ नि, त्योहरू सबै एउटा प्रडक्सन हुन्छ, त्यो हो फ्रेम प्रडक्सन।
ओके, हजुर,
त्यो चाहिँ वान अफ the ठुलो कम्पनी हो, त्यो उनीहरूको अन्डरमा चल्छ है। अनि त्यहाँदेखि उनीहरूको चाहिँ कामै त्यही हो कि उनीहरूले चाहिँ कसरी रियालिटी सोहरू चलाउनु है, डिफ्रेन्ट प्रोग्राम्सहरू गर्नु है, सोजहरू गर्नु, उनीहरूको त्यही काम हो।
ओके।
एन्ड उनीहरूको नजरमा चाहिँ एउटा कोही आर्टिस्ट बस्यो भने चाहिँ उनीहरूले चाहिँ ग्रोथ गर्नु पनि उनीहरूकै हातमा छ, झार्नु पनि उनीहरूकै हातमा छ।
दो उसको ट्यालेन्टसँग मतलब छैन।
तर अब अगर उनीहरूकोमा आँखामा बसेको छ अरे अगाडि बसेको ए अलिकति गर्छ यसले, अलिक एउटा हुन्छ नि, यो केटाले चाहिँ गर्छ होला, यो केटीले चाहिँ गर्छ होला भन्यो भने चाहिँ उनीहरूकै हातमा छ सबै कुरा।
हजुर, है,
त्यही कारण चाहिँ अब हामी चाहिँ के सोच्छौँ भने चाहिँ कहिले कहिले के हुन्छ भने उनीहरूले चाहिँ नोटिस गरिरहेको हुन्छ। उनीहरूले चाहिँ एकपल्ट चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ तिमीहरूलाई याद छैन, हामी त्यति कुरा गर्दै थियौँ नि त, तिमीहरूलाई चाहिँ याद छैन हामी सबै आर्टिस्टलाई चाहिँ स्पाई गरिरहेको हुन्छ भन्यो।
हजुर,
बुझ्नुभयो? त मलाई चाहिँ यसो भन्यो, ग्याल्पो तँलाई चाहिँ हामीले 5 वर्षदेखि नै स्पाई गरेको होइन, तेरो ग्रोथलाई, किन इन्स्टाग्रामहरू छ नि त, फेसबुक छ नि त होइन, त्यहीँ त हामी हुन्छौँ, तर तेरो ग्रोथलाई चाहिँ हामी त्यही स्पाई गरेर, उनीहरूको एजेन्टहरू पुरा हुन्छ तपाईँको।
हजुर, हजुर,
अब म यता पोडकास्ट गरिरहेको छु, उनीहरूलाई याद छ होला कतिजना कसरी हुन्छ के हुन्छ, त्यस्तो खालको स्पाई हुन्छ क्या।
ओके, अँ अँ
त्यो ठुलो कम्पनी हो नि त उनीहरूको, अनि कसरी गरिरहेको छ के गरिरहेको छ सबै स्पाई गर्छ। तेरो ओभरअल अहिले तँ जहाँ अहिले यहाँ छस् तेरै कारणले गर्दा तँ यहाँ छस् भनेको मलाई क्या। अनि म छक्कै परेको, अरे कसरी चाहिँ भयो, म चाहिँ सोचेको थिएँ अडिसनले गर्दा छिरेको जस्तो लाग्यो, तर होइन ओभरअल तेरो जुन प्रकारले तैँले प्र्याक्टिस गर्दैथिस्, सेसन गर्दैथिस्, स्टोरीहरू हेर्छ उनीहरूले कति यसले प्र्याक्टिस गर्दैछ, त्यहाँदेखि चाहिँ त्यही कारण कतिजना डान्सरहरू चाहिँ हामी देखिरहेको डान्सहरू पनि टिभीमा आउँछ नि, किनभने कारण चाहिँ के उनीहरूले गरिरहेको छ नि त, त्यही कारण टिभीमा बोलाउँछ फेरि क्या।
अँ
त्यही कारण चाहिँ I think तपाईँको ब्याक स्टोरी चाहिँ कस्तो खालको छ, तपाईँले जति खर्च त्यो चाहिँ आउँदो रहेछ क्या।
okay,
अन्त उनीहरूको स्पाई चाहिँ कुनै स्पाई नेचर चाहिँ कस्तो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ कस्तो छ, उनीहरू चाहिँ यो केटाले कति गर्दैछ के गर्दैछ होइन, त्यसको ओभरअल उनीहरूको चाहिँ एउटा हुन्छ बुकमै हुन्छ उनीहरूको, यति यति गर्दैछ यसले, यस्तो गर्दैछ यस्तो गर्छ भनेर चाहिँ बोलाएर चाहिँ त्यस्तो खालको हुन्छ कारण क्या। अनि त्यहाँ जब हामी मुम्बई पुग्छ त्यहाँको चाहिँ हेक्टिक चाहिँ कस्तो हुन्छ भने त्यहाँको चाहिँ अब एटमोस्फियर अर्कै हुन्छ, तपाईँको डे एन्ड नाइट एउटै हुन्छ तपाईँको।
थाहा हुँदैन।
त्यो सिटी अफ ड्रिम त्यसै भन्दैन मुम्बईलाई है।
ओके,
तपाईँको अब हामी त्यही भन्थ्यो, प्र्याक्टिस गर्थ्यौँ, 3 बज्थ्यो, होटल गएर सुत्दा एकछिन सुत्थ्यो, 5 घन्टा 4 घन्टा सुत्थ्यो, फेरि उठेर जाऊ प्र्याक्टिस गर्नु। अनि हरेक पलमा उनीहरूको डान्स हेरेको हेरेको। सो त्यही कारण त हामी रियालिटी सोहरू हेर्दाखेरि अम्बो कस्तो दामी नाचेको, फ्ललेस नाचेको देख्छ नि है, प्र्याक्टिस पनि त्यस्तै हुन्छ नि त फेरि तपाईँको, हो गाली त्यस्तै खानुपर्छ है, त्यस्तो हुन्छ नि।
हजुर, खट्टाइ है,
अब हेक्टिक हुन्छ, स्टेजमा गएर नाचेको नाचेको तपाईँको कुनै टाइममा पनि तपाईँ यसरी बसिरहेको छ भने दिखाओ डान्स, तुम्हारा को स्टेप दिखाओ, थाकिरहेको छु मेन्टली थाकिरहेको छु, तर पनि जिउ गइरहेको छ।
हजुर,
अब त्यस्तो खालको जिउ चाहिँ बनाइन्छ, अब रोबोट बनाइन्छ तपाईँलाई, रोबोट क्या हुन्छ नि। हुन पनि अब उनीहरूले अब उयो गरेपछि अभियसली यहीकै लागि त हामी आएको, त्यही कारण चाहिँ अब हुन्छ नि त्यस्तै खालको सिनेरियो चाहिँ हुन्छ क्या तपाईँको, त्यो pressure, mental pressure, physical pressure, तर त्यहाँबाट निस्केपछि चाहिँ तपाईँ एउटा डान्सर भएर चाहिँ निस्किन्छ एउटा क्या, रिनाउन्ड भएर चाहिँ निस्किन्छ, त्यस्तो खालको हार्ड ट्रेनिङहरू हुन्छ क्या त्यसमा चाहिँ।
एकदमै एकदमै। I think this is the first time है जहाँ चाहिँ यो बारेमा कुरा भइरहेछ क्या। जस्तै अब स्पाइङहरूको बारेमा, अब रियालिटी सोको बारेमा प्रायः गएको बेलामा होइन, प्रायः आउनु भएको थियो, धेरैजना गेस्टहरू आउनु भएको थियो होइन, तर यो पर्सपेक्टिभ चाहिँ अहिलेसम्म खुलेको थिएन क्या।
हजुर। मान्छे ना अब डान्सर्सहरू प्रायःको डान्सरहरूले के गर्छ भन्दाखेरि यो पालि भएन म गर्दिनँ भनेर डान्स छोडिदिन्छ उनीहरूले, तर उनीहरूले याद गरिरहेको हुन्छ।
हजुर,
त्यही कारण चाहिँ म चाहिँ के भन्छु, जतिजना रियालिटी सोहरू जतिले गरिरहेको छ, अब जस्तै गीत गाउनुहुन्छ कि एक्टिङ हो जे पनि हुन्छ, तपाईँहरूले चाहिँ अब कन्टिन्यू गर्नु, किनभने उनीहरूले हेरिरहेको हुन्छ तपाईँको सोसियल मिडियालाई, उनीहरूले ट्याग गरिरहेको हुन्छ, ट्र्याक गरिरहेको हुन्छ है।
हजुर,
त्यही कारण तपाईँहरूको त्यही नै हो, जति नै तपाईँहरूले आफूलाई सोसियल मिडियामा इङ्गेज राख्नुहुन्छ किन पोजिटिभ वेमा है, त्यहीद्वारा नै अब उनीहरूले पनि तपाईँलाई बोलाउँछ भोलि पर्सि क्या। त्यही कारण चाहिँ not only कि तपाईँ डान्स मात्रै गरेर हुँदैन, तपाईँको इङ्गेजमेन्ट कतिको छ, कन्सिस्टेन्सी कतिको छ, त्यो ओभरअल हेरेर नै उनीहरूले बोलाउँछ क्या, त्यस्तो खालको हुन्छ।
ओके, ल यार, नयाँ कुरा थाहा भयो साँच्चीकै।
हजुर हजुर
तपाईँको जुन चाहिँ जर्नी छ नि हिपहप डान्स इन्डियाको, यसमा the most unexpected feedback from the जज, कुनै यस्तो मोमेन्ट छ?
हजुर हजुर। अनएक्सपेक्टेड फिडब्याक भनेर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब मैले मेन उयसमा गएँ है, अब अडिसनमा गएँ।
हजुर
त्यहाँबाट आफ्टर मेरो मतलब मेरो डान्स सकेर चाहिँ मैले चाहिँ पर्खिरहेको थिएँ कि ला अब मेरो डान्सको रेस्पोन्स के हुन्छ, किनभने मेरो फर्स्ट एटेम्प हो।
हजुर
एन्ड उहाँ जब रेमो डिसुजा चाहिँ एकदम खुसी भएर चाहिँ मलाई ग्रान्ड सल्युट भनेको होइन, त्यो एउटा हुन्छ नि त्यहाँ त्यस्तै भयो होइन, त्यहाँ चाहिँ बिल्ला सर्ट भन्थ्यो, ग्रान्ड सल्युट भनेको थियो, बिल्ला सर्ट भन्थ्यो।
हजुर हजुर
उठेर जब मलाई सल्युट गर्यो त्यही मेरो अनएक्सपेक्टेड भयो क्या, मैले एक्सपेक्टै गरेको थिइनँ। किनभने त्यहाँ 22 डान्सर्समा यस्तो दामी दामी डान्सर्स थियो जसले चाहिँ अब दामी दामी गर्थ्यो है, तर मलाई उठेर चाहिँ त्यस्तो गर्दा चाहिँ एउटा सोलो आर्टिस्टलाई चाहिँ अब त्यस्तो गर्दा चाहिँ अब हुन्छ नि स्पिचलेस भइसकेको थियो त्यति बेला, अब रुनु पनि सकेको थिइनँ, हाँस्नु पनि सकेको थिइनँ क्या, त्यति नै अब ठुलो कुरा भएर गयो।
हजुर
अनि प्लस के भयो भन्दाखेरि 22 डान्सर्समा चाहिँ कति यस्तो पनि हुन्छ रियालिटी सोमा चाहिँ तपाईँको खिच्छ भिडियोजहरू, कतिजनाको त तपाईँको भिडियो हालिदिँदैन उनीहरूको।
हजुर
अब यस्तो हुन्छ तपाईँको सुट गऱ्यो, प्र्याक्टिस गरायो, दिन रात गरायो, सुट पनि भयो, तर उनीहरूले फेरि हेर्छ मोनिटरमा वेदर तपाईँ यो के अरे सोको लागि फिट छ कि छैन त्यो डान्स।
हजुर
5-6वटाको त भिडियो हाल्दैन अब न उनीहरूले मेरो भिडियो किन हाल्दैछ भन्नु पनि सक्दैन अब।
हो र?
अब त्यत्तिको चाहिँ छ अब त्यो लक तपाईँकोमा चाहिँ अब केही न केही खासियत चाहिँ हुनुपर्छ जसमा कि उनीहरूले यसको भिडियो चाहिँ हालिदिएँ, यसको टाइम लिमिट 10 मिनट 5 मिनट भए पनि हालिदिएँ, त्यस्तो खालको क्या त्यो बनाउनु पर्छ आफूले चाहिँ। अब
Okay, it's not about just dancing होइन, या फेरि डान्सिङ मात्र नभएर त्यो कुनै पनि कुराको त्यो के भन्छ त्यसलाई, कला मात्र भएर भएन क्या, धेरै कुराहरू चाहिने रहेछ
डान्सिङ मात्रै होइन अब ओभरअल धेरै कुरा चाहिन्छ। त्यही हो मेन चाहिँ। अब अनएक्सपेक्टेड उनीहरूकोमा नि उनीहरूको त्यो क्रिएटिभ टिमको हुन्छ नि प्रडक्सनको माइन्डमा के चलिरहेको हुन्छ हामीलाई पनि भन्नु सक्दैन। कति दामी डान्सर भइरहेको हुन्छ भिडियो हालिदिँदैन अब के हो के हो।
है।
अब मेरो त फर्स्ट एटेम्प हो, तर मेरो मजाले यसको तपाईँको अडिसनको पनि मजाले हालिदियो, बात माऱ्यो कन्भर्सेसनको पनि मजाको हालिदियो हो, अन्त फेरि ब्याटलको पनि मजाले हालिदियो, त्यस्तो खालको मजाले हालिदियो क्या मेरो चाहिँ।
हजुर
अनि I was like त्यही हुँदैछ, ढिलो आउँदो रहेछ मजाले आउँदो रहेछ भनेको चाहिँ त्यति बेला चाल भयो क्या।
दामी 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 दामी। स्टिल अझै अब टप 10देखि अझै फाइनल राउन्डसम्म पुग्न लामै छ जर्नी होइन।
हजुर हजुर,
होपफुल्ली भन्दा पनि हाम्रो सिल्भर लाइनिङ प्रडक्सन हाउसबाट त we wish you to be a winner क्या, साँच्चीकै क्या।
thank you so much. हजुर
त्यतिसम्म चाहिँ तपाईँले अब गरेको छ, किनकि आफ्नो स्ट्रगल आफूलाई थाहा छ नि त, त्यहाँसम्म कसरी पुगेको छ है।
हजुर, ज्यू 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 ज्यू,
अनि त्यो be in that stage is a chance to be a winner नि त होइन।
हजुर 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 हजुर
एन्ड त्यसलाई खेरो चाहिँ जानु एकदमै नदिने है, खतरै गर्नुपर्छ। कुनै बेला यस्तो फिल भयो कि अन्डर एस्टिमेटेड भएको जस्तो, you're from Darjeeling, because see mostly जस्तो ज्यादा जस्तो सोसल प्लेटफर्ममा है, Instagram, Facebook, YouTube and mainstream न्युजमा त होइन, but sometime we most of the time we feel like कि बुली गरिरहेको दार्जिलिङको भनेर, नेपाली भनेर होइन, हेपिरहेको, या फेरि I don't want to take out in a different way, but तर तपाईँले त्यस्तो फेस गर्नुभयो कि भएन भनेर मात्रै
हजुर, different way. हजुर हजुर हजुर, लाइक अब कुरै गर्नु पऱ्यो भने त अलिकति त हुन्छ त्यस्तो, किनभने त्यही माथि म न्यू फेस हो, अनि त्यहाँको कोरियोग्राफरहरू पनि अब के भन्नु उनीहरू रिनाउन्डहरू उनीहरू हो, तर त्यही माथि म नेपाली पऱ्यो फेरि हो, त्यसले गर्दा अलिकति चाहिँ अलिकति टाढा टाढो चाहिँ राख्छ तपाईँलाई।
है। हजुर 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 है
अब तपाईँले प्रुफ पनि गर्नु पऱ्यो नि त फेरि, तेरोमा त के चाहिँ छ।
हजुर
अब जस्तै तपाईँलाई मैले तपाईँ आउनुभयो यसोलाई म कोरियोग्राफर अरे होइन, तपाईँ चुपचाप बस्यो भने तिनीहरूले पनि यादै गर्दैन तपाईँलाई होइन, ए याद ए त गर्छ क्या।
हजुर
तपाईँले पनि देखाउनु पऱ्यो कि होइन म त्यसै आएको होइन, यहाँ मेरोमा चाहिँ केही छ भएर आएको भनेर त तपाईँले देखाउनु। मैले पनि त्यस्तै गरेँ, त्यहाँ गएर 2 डेज त म पनि ह्याङ भएँ नि होइन, यसरी चाहिँ हुँदैन रहेछ भनेर चाहिँ आफूलाई चाहिँ देखाउनै पर्ने रहेछ भनेर चाहिँ मैले पनि त्यस्तै गरेँ होइन।
हजुर
जबरजस्ती उनीहरूलाई चाहिँ आफ्नोपट्टि आकर्षित उयो ताने क्या, होइन मेरो पनि छ यस्तो, किनभने त उनीहरूले त फेरि त्यत्तिकै गऱ्यो भने त यादै गरिँदैन तपाईँलाई फेरि, त्यस्तो भयो भने त सिधै आउट हो फेरि हो, उनीहरूको नजरमा त आउनु पऱ्यो फेरि हो, त अब त्यहाँको लाइफ फेरि अलग्गै छ फेरि हो, त्यहाँको सराउन्डिङ
आउनु पर्यो। जस्तै त्यो 22 जना भित्रमा अरूलाई चाहिँ ध्यान दिइरहेको, तपाईँलाई चाहिँ त्यति ध्यान नदिएको जस्तो कि?
होइन त्यस्तै होइन, कतिजनाको त्यस्तै हुन्छ, कतिजनाको चाहिँ अब राम्रो अब भइरहेको हुन्छ होइन, उनीहरूलाई राम्रो राम्रो गर्नेहरूलाई त अब अभियसली तान्छ नि त हो, कोरियोग्राफरलाई तान्छ नि त, किन कोरियोग्राफरले मेसेज जान्छ नि त प्रडक्सनलाई जान्छ, यसले राम्रो गर्दैछ, यसले राम्रो गरेको छैन प्र्याक्टिस, किनभने प्र्याक्टिस पनि तपाईँले राम्रो गर्नुपर्छ फेरि, त्यति यति टाइम यति सक्यो भने पो नेक्स्ट राउन्डमा तपाईँ छिराउँछ त, त्यो उयसमा मात्रै छिरेर त हुँदैन फेरि, फेरि प्र्याक्टिस त गर्नु पऱ्यो, प्र्याक्टिसै टाइममा गरेन भने त फाइदा छैन फेरि।
हजुर हजुर हो भएन हो।
त्यति हाम्रो चाहिँ ओभरअल त्यहीँदेखि नै अडिसन स्टार्ट भएको, तपाईँको प्र्याक्टिस टाइममा गर्नुपर्ने, कति छिटो सिक्ने, कतिपल्ट यसले देखाउँछ त्यस्तो क्या। अनि त्यहाँदेखि मैले पनि त्यस्तै प्रकारले गरेर चाहिँ होइन यसरी चाहिँ हुँदैन रहेछ, आफूलाई पनि पुस गर्नुपर्ने रहेछ अझै भनेर चाहिँ त्यसरी नै। अनि त्यहाँदेखि उनीहरूले पनि अप्रिसिएट गर्दै गयो क्या, त्यस्तो हुन्छ।
ओके, एउटा मेरो कन्फ्युजिङ स्टेट चाहिँ के लाग्यो भन्दाखेरि, जस्तै you have your own style होइन, अनि फेरि there is a pressure from production house कि यो राम्रो भएन भने त्यो गर होइन, त्यो दुईजनालाई जस्तै आफ्नो एउटा स्टाइल र प्रडक्सन या फेरि जजेस या फेरि मेन्टरकोबाट दिएको कुरालाई ब्यालेन्समा राख्नु कतिको च्यालेन्जिङ हुन्छ?
हजुर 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 हजुर। अब यस्तो हुन्छ अब आफ्नो हजुर हजुर लाइक यस्तो हुन्छ कि अब तपाईँको मेरो स्टाइल यो हो, म गएँ होइन, त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो स्टाइललाई तैँले गर्दैछस् होइन, यसमा त इलिमेन्ट अझै हाल भन्छ।
कहिलेकाहीँ त्यो आफ्नो त्यो उसलाई छोड्नुपर्ने स्टेज पनि हुन्छ। हजुर हजुर ओके।
मेन चाहिँ के हो भन्दा टिभी रियालिटी सोमा चाहिँ तपाईँको आफ्नो स्टाइल छ, टेक्निकल भन्छ त्यसलाई, आफ्नो अब त्यो गर्छ।
हजुर हजुर।
त्यसमा झामा भन्छ एउटा चाहिँ, झामा भनेको चाहिँ इन्टरटेनमेन्ट स्टेप्सहरू हुन्छ नि, एउटा वाउ मोमेन्ट्सहरू, त्यस्तोहरू हाल्नु पऱ्यो होइन।
ओके। हजुर हजुर।
अब किनभने चाहिँ उताको भाषाले कुरा गर्दाखेरि चाहिँ तुझे डान्सको बेच्न पडेगा भन्थ्यो, बुझ्नुभयो। जस्तै हामी दोकानदारले सामान बेच्छ नि, त्यसरी नै बेच्नु पऱ्यो।
ओके।
अब जस्तै भयो तेरो स्टेपले चाहिँ जनतालाई चाहिँ अब किन्नु खालको हुन्छ नि, अब जस्तै अब
बुझ्यो भने तपाईँको कलालाई चाहिँ अरू समक्ष बेच्नै पर्यो।
बेच्नु पऱ्यो, अब बेच्नु पऱ्यो। एउटा सानो स्टेपले पनि तैँले वाह भन्ने खालको हुनु पऱ्यो। यस्तो होइन कि तैँले गरिस् के गरे गरे त होइन, मिनिङफुल हुनु पऱ्यो त्यो स्टेप। अब हामी त टेक्निकली यस्तो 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 गऱ्यो हो, ए दामी डान्सर, त्यस्तो होइन, तर हरेक स्टेपमा हरेक मुभ्समा चाहिँ बेच्नु पऱ्यो तपाईँले, त्यस्तो खालको। त्यसले गर्दा त्यो प्रेसर हुन्थ्यो क्या, जे पाइ त्यही गर्नु पनि पाउँदैन, फेरि हामीले खुल्ला पनि गर्नु पनि पाउँदैन। यो मन परेन भिडियो गर्थ्यो, यो अर्को चेन्ज गर्थ्यो, यसको अर्कोपल्ट हाल्थेँ, अर्को गर्थेँ, अर्को गर्थेँ, त्यस्तो हुन्थ्यो क्या। त्यो हामीले भनेको जस्तो त गर्नु चाहिँ पाउँदैन उनीहरूको, हामीले गर्छ स्टेप, त्यसलाई चाहिँ अब कसरी बेच्ने त्यस्तो गर्नुपर्थ्यो। हामीले भेरी एक्सप्रेसिभ चाहिँ हुनुपर्छ डान्सर चाहिँ भएपछि क्या। त्यो भएन कि अब मैले यस्तो यस्तो गर्दैछु म भयङ्कर त्यस्तो पनि होइन, ओभरअल हुनुपर्छ तपाईँको।
है बाफ्रे बाफ, I think it's त्यो पहिला जुन चाहिँ स्टार्टिङ थियो नि तपाईँको होइन, कलेजमा या फेरि स्कुलमा डान्स गर्दाखेरि यहाँ यस्तो खालको दिन आउँछ भन्ने त नेभर एक्सपेक्टेड नि है।
म अब यस्तो हुन्छ, हरेक कुरामा तपाईँले डान्स गर्दा कन्ट्रोल, आफूलाई कन्ट्रोलमा राख्नुपर्छ। तपाईँले यस्तो होइन कि अब मैले यो गर्दैछु यो चाहिँ मेरो लागि दामी हो होइन, त्यो हल्का स्टेप जुन चाहिँ सजिलो स्टेप पनि त्यसलाई पनि आफूलाई कन्ट्रोलमा गर्नुपर्छ तपाईँको हुन्छ नि। तपाईँको एकदम कन्ट्रोलमा गरेर चाहिँ तपाईँले प्रेजेन्ट गर्नु एउटा हुन्छ नि, तपाईँले एउटा प्रेजेन्टेसन हुन्छ नि तपाईँको, एउटा जस्तै एउटा प्रोजेक्ट बनायो त्यो हुन्छ नि, अब पछाडि कभर लगायो होइन, प्रोजेक्ट अर्गनाइजेसन लेख्यो, भित्रपट्टि फोटोहरू टाल्यो, एउटा प्रेजेन्टेबल हुन्छ नि त प्रोजेक्ट होइन।
हजुर। अँ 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 हजुर।
त्यस्तै नै डान्स पनि त्यसरी गर्नु पऱ्यो। अब त्यस्तै फोटोहरू टालेर चाहिँ उयो गर्छ नि त, एट्र्याक्ट गर्छ नि त फोटोहरूले गर्दाखेरि। त्यस्तै डान्सको अब त्यो झामा भन्छ त्यसलाई होइन, हरेक स्टेपलाई तपाईँले चाहिँ बेच्नु पऱ्यो त्यस्तो खालको चाहिँ उनीहरूको चाहिँ।
गाह्रो छ।
अब बेच्नु सकेन, गर्नु सकेन, चेन्ज त्यस्तो हुन्छ कि भएन चेन्ज, सिधै आउट गरिदिन्छ।
चेन्ज, अझ चेन्ज गर्दा पनि भएन नि, अब सिधै आउटै भइहाल्यो फेरि है,
फेरि दुई तिनपल्ट चेन्ज गरेर पनि भएन भने चाहिँ सिधै आउट।
आउट।
किनभने डान्स मात्रै राम्रो गरेर होइन, यसको कति छिटो गर्नु सक्छ यसले, त्यो पनि म्याटर गर्छ नि त त्यो।
हजुर। ओके, धेरै कुरा थाहा लाग्दैछ। I think हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ जो चाहिँ रियालिटी सोमा जान चाहनुहुन्छ एज एन डान्सर या फेरि सिङ्गर या फेरि एक्टर अर एनिथिङ एल्स है, रियालिटी सो चाहिँ कस्तो पाराले हुँदो रहेछ भन्ने I think you are getting the point होइन।
हजुर।
हाम्रो साथमा हुनुहुन्छ ग्याल्पोज्यू र उहाँले बताउँदै हुनुहुन्छ, अझै हामी खोल्नेछौँ अझै है के के हुन्छ भनेर। यो जर्नीमा you came across many failure होइन, अनि सँगसँगै you got the success also होइन।
हजुर।
त्यो कुरालाई जर्नीलाई है, अहिले त तपाईँलाई धेरै कुरा थाहा भयो नि त, के कुरा राम्रो छ नराम्रो छ भनेर। If you have to restart from the beginning होइन, त्यसलाई कसरी तपाईँले गर्नुहुन्छ? Like it's a message to the audience है, यदि तपाईँले बेबी स्टेपबाट नै फेरि रि गर्नु पऱ्यो भने के कुरालाई तपाईँले गर्नुहुन्न र के कुरालाई गरेर चाहिँ गर्नु जानुहुन्छ?
हजुर। सिम्पल ल्याङ्ग्वेज, सिम्पल वर्डमा भनिदिन्छु म है। पहिला चाहिँ म हार्डवर्क गर्थेँ, अब रिस्टार्ट गर्नु भने स्मार्ट वर्क गर्छु सिधै।
हजुर। ओके।
किनभने स्मार्ट वर्क भनेको चाहिँ कारण चाहिँ के हो भन्दाखेरि पहिला हार्डवर्क थियो, कतिको कुरामा नलेजै थिएन मलाई, अनि त्यसमा हार्ड गर्नै पर्थ्यो।
हजुर
अब चाहिँ के छ, अब नलेज भयो, अब त्यो चिजलाई चाहिँ कसरी म स्मार्टली गर्छु त्यो चाहिँ अब ज्ञान हुन्छ।
हजुर।
अब रिस्टार्ट गऱ्यो भने पनि छिट्टै हुन्छ। अब त्यस्तो होइन कि म गोरु जस्तो खट्दिनँ होइन, म क्लेभरली त्यसलाई कसरी चाहिँ डिल गर्छु है, त्यो स्मार्टली म, किनभने अब चाहिँ तपाईँको एक्सपिरियन्स भयो नि त हरेक फेसमा, मलाई हरेक कुरामा सानो सानो कुराले एक्सपिरियन्स भयो, त्यो एक्सपिरियन्स थुप्रो मेरोमा है।
ओके। हजुर।
अब त्यसलाई अल टुगेदर त्यो अब स्मार्टली हुन्छ त्यो काम क्या, अब नेक्स्ट गऱ्यो भने चाहिँ।
Okay. If you have to give 5 tips to the newcomers, के हुनेछ त्यो?
हजुर। नम्बर 1 चाहिँ के हो भन्दाखेरि कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो।
ओके।
अन्त एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ फोकस चाहिँ हुनु पऱ्यो, तपाईँले के चाहिँ गर्नु लागि चाहिँ गरेको है। अनि अर्को कुरा चाहिँ अब सोसाइटीको कुरा अलिक कम्ती सुन्नु पऱ्यो है, सुन्यो भने पनि अर्को कानले फ्याँक्नु पऱ्यो है।
ओके।
अब लिटरली तपाईँलाई लाइफमा केही हुनु छ भने चाहिँ अब सुन्नै नसुन्नु है।
हजुर।
अब नम्बर 5 चाहिँ के हो भन्दाखेरि चाहिँ एकदम अब घरबाट चाहिँ एकदमै सपोर्ट चाहिँ लिनु। अब केही कुराहरू छ भने चाहिँ सेयर गर्नु, किनभने मेन स्टार्ट हुन्छ घरबाटै।
हजुर।
अब कहिले कहिले के आफ्नो ड्रिमले गर्दाखेरि घरलाई पनि छोड्ला जस्तो गर्छ, त्यो चाहिँ नगर्नु जति सक्दो चाहिँ होइन। किनभने जे भए पनि जसो भए पनि घरमै हुन्छ, आमा बाबा हुन्छ है, उनीहरूले सपोर्ट गर्छै गर्छ नि त, एक दुई दिनमा उयो गर्छ है, तर सपोर्ट त गर्छै गर्छ। नम्बर 5 चाहिँ के भन्छु भन्दाखेरि चाहिँ एकदम गडलाई चाहिँ विश्वास गर्नु है, अनि उहाँले चाहिँ बाटो खोलिन्छ खोलिन्छ एकदम।
ओके, thank you. दामी दामी दामी, एकदमै राम्रो।
Okay, we'll take short break है, एन्ड then त्यो पछि फेरि हामी कन्भर्सेसन सुरु गरौँ न ल।
ज्यू ज्यू, हुन्छ।
आजको पोडकास्टमा हाम्रो अतिथिलाई दिएको यस एसेसरिज गिफ्टको लागि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो प्यारो बहिनी तृष्णालाई। र उहाँको चाहिँ क्युट क्लिसे नामक इन्स्टाग्राम पेज छ, जसमा चाहिँ उहाँले क्रिएटिभ वेमा चाहिँ एसेसरिजहरू ह्यान्डक्राफ्ट गरेर बनाउनुहुन्छ। If you are someone who loves unique aesthetic and thoughtful piece handcrafted accessories, do check out Cute Cliche on Instagram. And thank you once again, Cute Cliche, for the lovely gift.
यो चाहिँ अलिकति स्पाइसी क्वेसन छ ल है, त्यो पनि एटेम्प्ट गरिहेरौँ। Biggest ego clash moment on Hip Hop India.
यो क्लास चाहिँ भएको छ पुरा, किनभने त्यहाँ चाहिँ अब कम्पिटिसन हो नि त, अब कम्पिटिटर हुन्छ कि को भन्दा को राम्रो गर्ने होइन।
हजुर,
अब जस्तो फर इक्जाम्पल अहिले मसँग राम्रै बोलिरहेको छ, स्टेजमा गएर फेरि अर्कै भइरहेको हो। किनभने फेरि हिपहप इन्डियामा चाहिँ के छ भन्दाखेरि not only जजेस, त्यहाँ चाहिँ फेरि कन्टेस्टेन्टले पनि तपाईँले फिडब्याक दिन्छ नि त त्यसमा चाहिँ। जस्ट फर इक्जाम्पल त्यहाँ चाहिँ कस्तो हुन्छ भने एकअर्कालाई चाहिँ कम्पिटिट बनाइन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ एकअर्काको चाहिँ फल्टहरू पनि त्यहीँ भन्ने, अन the spot भन्ने, त्यही नै हुन्छ मेन चाहिँ इगो क्लास चाहिँ क्या।
ओके,
अब यसले भन्यो मलाई फेरि स्क्रिप्टेडै हुन्छ कि, तर यसले यस्तो प्रकारले भन्यो म अझै यसो थपेर भन्छु क्या, त्यसरी बनिहाल्छ तपाईँको, त्यतिकै इगो क्लास भइहाल्छ क्या।
हजुर, ओके ओके। कुनै moment you want to share?
मैले हजुर हिजो अस्ति भर्खर अब एकपल्ट म उयसमा आउँदाखेरि चाहिँ मेरो साथी एकजना थियो रन्जित भन्ने, ब्याक स्टेजमा हामी राम्रो छ, एकदम राम्रो छ होइन, किन एउटै पपिङ स्टाइल गर्छ, म पनि पपिङ गर्छु होइन।
हजुर,
त्यसले त्यसको त डाइलग थिएछ होइन, अन्त आज चाहिँ यो मेरो ड्रेसअपले गर्दा होइन आउँदाखेरि चाहिँ आज यो एलियन बनिकन आएको छ भन्यो नि त सबको छेउमा। नेक्स्ट एपिसोडमा मैले चाहिँ अन्त त्यसलाई चाहिँ ताकिया बिच्छु भनिदिएको छु नि त, त्यस्तो खालको क्या सोचिरहेको क्या।
ओके,
त्यसरी उनीहरूले स्क्रिप्टेड बनाइन्छ, अब उनीहरूले त्यस्तो बनाइन्छ, अब आफूले थपथाप गरेर भन्दा हुन्छ त्यो चाहिँ।
हजुर, ओके ओके, मोर इन्टरटेनिङ र डिफ्रेन्ट फ्लेभरहरू दिनको लागि होइन।
हजुर हजुर हजुर, त्यो चाहिँ हुन्छ।
Okay okay okay,
किनभने अब dance मात्रै गरेर उनीहरू फ्लेभर त्यही त्यस्तै चाहिन्छ क्या, त्यस्तो हुन्छ, थपथाप त्यस्तै हुन्छ।
okay okay, त्यो पनि नयाँ कुरा सुन्यो है। Who was the most overrated dancer in this season?
Overrated dancer चाहिँ अब त्यो सिजनमा तपाईँहरूले हेर्नुभयो भने एकजना केटा थियो क्या, ओभर रेटेड पनि भन्दिनँ, मेबी अब त्यो डान्सर्सहरूले गर्दाखेरि चाहिँ अलिकति ऊ सानो देखेको मात्रै होला।
Okay
अन्त बट उसको त्यो एज अ सोसियल मिडियामा चाहिँ डरलाग्दो भाइरल भएर गयो ऊ, एउटा नवीन भन्ने केटा थियो है।
okay,
तर ऊ चाहिँ एज अ डान्सर हो भने चाहिँ ऊ डान्सरै हो, बट त्यो उसमा चाहिँ पुगेन क्या, वाउ लिमिटको थिएन।
wow लिमिटको चाहिँ थिएन।
बट तर पनि होइन प्रकारले त उसले गर्यो, राम्रो गर्यो। Yeah, no no is not in the show now, right now.
Okay, is he still in the competition out भयो? A out भइसक्यो है।
हजुर आउट भइसक्यो हजुर।
ओके, ठिकै छ। I think आउने दिनमा is लाइक मोर अझै ग्रुम भएर होइन आउँछ होला।
हजुर हजुर, I think ऊ हजुर, किनभने ऊ 17 वर्ष मात्रै हो सायद, किन सबभन्दा सानो उही थियो।
ओके,
अनि उसको स्टार्टिङ पनि भएर होला, अब उसलाई त्यो अलिक एटमोस्फियरसँग एडजस्ट हुनु साह्रो पऱ्यो। बट ऊ चाहिँ एउटा कम्पिटिटरै थियो भन्नु पऱ्यो भने चाहिँ, किन उसलाई चाहिँ सबैसँग प्रब्लम भइरहेको थियो नि त, फेरि उसँग चाहिँ अब कसरी निकालौँ भइरहेको थियो, त्यस्तो खालको हुन्छ नि त, त्यस्तो खालको कम्पिटिसन हो क्या त्यहाँ चाहिँ, अरूलाई चाहिँ कसरी निकाल्नु पर्ने त्यस्तो खालको पनि हुन्छ नि त, एउटा स्प्लिट भिल्लाहरू जस्तो टाइपको हुन्छ क्या, बिग बोसहरू जस्तो टाइपको डान्स पनि हुने, अब कसैलाई चाहिँ अब कसरी उयो गर्ने त्यस्तोहरू पनि हुन्छ क्या।
ओके, मलाई त्यही फिल भइरहेछ है।
अब जसको हाइएस्ट मार्क्स आउँछ उसकोमा चाहिँ एउटा पावर हुन्छ क्या, त्यो पावरले चाहिँ अब आफूलाई बचाउने कि कसलाई अरूलाई बचाउनु पनि पाउने, निकाल्नु पनि पाउने, त्यस्तो खालको क्या, त्यस्तो खालको पनि हुन्थ्यो। अनि भोटिङहरू दिएर को भन्दा को को भयो कसको कमी डान्सर छ होइन, नाम लेख भन्यो, जसको नाम बेसी आएको छ त्यसलाई निकालिदिने, त्यस्तो पनि हुन्छ त्यसमा।
I think it's बाफ्रे बाफ, I think it's a है,
OTT यो यही होला एउटा सोच जसमा कि तपाईँको राइट्स चाहिँ अब उयसको कन्टेस्टेन्टको हातमा पनि छ अब।
I think it's a compact reality show, not only dance show मात्र नभएर है।
dance मात्रै होइन, किन यो ओटिटी प्लेटफर्म हो, त्यही कारण चाहिँ I think यसमा सबैमा अब उयो देख्यो क्या, freedom देख्छ यसमा चाहिँ।
Okay, so do you feel like कि अझ यो जस्तै अरू च्यानलहरूमा आइदिएको भए अझ you could have gain more popularity त्यस्तो फिल हुन्छ? किनकि ओटिटीमा I think there is certain limit है।
I think yes, I think यो उनीहरूले चाहिँ यो फर्स्ट एक्सपेरिमेन्ट जस्तो गरेको होला कि अडियन्सबाट कस्तो रिभ्यू आउँछ। I think उनीहरूले अब यसमा राम्रो पोजिटिभ रेस्पोन्स पायो भने चाहिँ टिभीमा सोमा पनि हाल्नु त बेर लाउँदैन। I think they will try and put, किनभने टिभी रियालिटी सोमा चाहिँ अलिकति अडियन्सलाई हेरेर पनि हाल्नु पऱ्यो नि त, फेरि कस्तो उयो हुन्छ भनेर।
Okay
I think उनीहरूले एक्सपेरिमेन्ट गर्दैछ यति बेला। I think भोलि भविष्यमा आउने रियालिटी सोमा चाहिँ योहरू पनि I think they will put it on.
okay okay okay, ठिकै छ। If you could swap place with any Indian celebrity for a day, खतरै होइन, को हुनसक्छ त्यो र किन सेलिब्रिटीसँग स्वाइप गर्नु पऱ्यो भने?
Dance कि
No, not only as a dancer, it can be anyone, from actor एक्ट्रेसदेखि लिएर।
swipe for day, म स्वाइप फर डे चाहिँ उयो हुन्छ होला हौ, अब इन्टरनेसनल चाहिँ क्रिस ब्राउन भन्ने छ नि है, क्रिस ब्राउन भन्ने, अब उसको चाहिँ अब राम्रो छ अब ओभरअल होइन, अब त्यो फेम पनि भयो, अब गर्नु पऱ्यो भने चाहिँ अब उसको चाहिँ गर्छ होला, क्रिस ब्राउन भन्नेको।
हजुर हजुर, ओके, उहाँ चाहिँ काइन्ड अफ तपाईँको मनपर्छ आइडल?
हजुर, सिङ्गर हुन्छ ऊ चाहिँ, उहाँ डान्सर सिङ्गर हो उहाँ चाहिँ कि मनपर्छ, पहिलादेखि नै फलो गर्छ। I think सबले डान्सर प्रायः सबले फलो गर्छ उसलाई है।
ओके,
तर I think अब गर्नु पऱ्यो भने चाहिँ I think swipe for day चाहिँ है, त्यहाँ गएर चाहिँ अब हेर्छु अब के चाहिँ रहेछ एक्चुली लाइफ है, कस्तो रहेछ भनेर।
के के गर्नुहुन्छ if you get chance? के गर्ने? ओके।
त्यही कारण चाहिँ। तर उसको एउटा भिडियो आएको, फ्रिकी फ्राइडे भन्ने आएको थियो उसको कि, त्यो गीत थियो, त्यो कमेडी, त्यसमा पनि स्वाइप भएको देखाएको छ क्या।
ओके।
अब ऊ चाहिँ आफ्नो लाइफमा बेसी वाक्कै भएर फेमले गर्दा क्या, अन्त उसलाई नर्मल लाइफ दिनु थियो, त्यहाँदेखि उसले प्रे गर्छ, अन्त एउटा केटासँग चाहिँ स्वाइप हुन्छ, त्यहाँदेखि चाहिँ उसले नर्मल अर्को केटा नर्मल लाइफ जान्छ हो, त्यो नर्मल केटालाई चाहिँ फेरि मलाई फेम हुनु मन छ भने त्यो केटाको यता क्रिस ब्राउनकोमा आउँछ क्या, त्यहाँदेखि चाहिँ उनीहरूले लाइफ देखाएको छ।
ओके।
लास्टमा उसले हेट्रेड गरेको दुइटा लाइफलाई हेट्रेड गरेको हुन्छ नि त, एउटा नर्मल केटाले आफ्नो नर्मल लाइफ हेट्रेड गरेको हुन्छ, क्रिस ब्राउनले चाहिँ आफ्नो फेमको लाइफलाई हेट्रेड गरेको हुन्छ, swipe हुन्छ, त्यहाँदेखि खुसी हुन्छ एक दुई दिन, तर एक्चुली चाहिँ अब गडले दिएको हुन्छ नि त, केही पर्पज दिएको हुन्छ नि त, त्यहाँदेखि त्यो भएर चाहिँ I will come back, I want to come back to my life भन्दा स्वाट्टै हुन्छ कि उनीहरूले बुझ्छ क्या, त्यस्तो खालको देखाएको त्यो गीतमै छ, मजाको छ त्यो गीत।
फेमलाई। Okay okay okay. So if you get a chance है,
हजुर
not get a chance तर भइसकेको छ, it's already like you are famous होइन, you getting it होइन, अन the way हुँदैछ and you have a long way to because you are very young होइन, डिटरमाइन्ड छ होइन।
हजुर, काइन्ड अफ हुँदैछ, हजुर हुँदैछ हुँदैछ, हजुर हजुर।
के लाग्छ, लाइक do you feel कि are you scared of getting famous life स्टाइलदेखि डर लाग्छ कि you think you praise on that one?
I think म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो बिस्तारै मलाई चाहिँ त्यो रातारात सक्सेस भएको चाहिँ मलाई चाहिँ I think I will not go for that है। मलाई चाहिँ बरु स्लो सक्सेस होस्, जसमा कि त्यो स्लो सक्सेसमा चाहिँ हरेक कुरा एक्सपिरियन्स होस्, किन जसमा कि त्यो टपमा पुग्दाखेरि चाहिँ त्यस्तो सानो मान्छेलाई चाहिँ त्यो हेट्रेडमा नजरले चाहिँ नहेरोस्, जसमा कि सानोलाई पनि म त्यसरी हेरौँ र ठुलोलाई पनि त्यसरी एउटै नजरमा बसोस् मेरो लागि चाहिँ क्या। किनभने भोलि पर्सि मान्छे ठुलो मान्छे पुगेर पनि रातारात झरेको चाल पनि पाउँदैन।
हो।
त्यही कारण चाहिँ त्यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि स्लो सक्सेस र फेम पनि भयो भने बिस्तारै होस्, जसमा कि सबैलाई एउटै नजरले हेर्ने खालके, जसमा होइन कि म फेम भएँ भोलिदेखि त्यसलाई हेर्दिनँ, किन कतिजना हामी देखेको छ नि त रातारात राम्रो भएर लास्टमा त्यो पहिलाको मान्छेहरू भुलिएको है, त्यस्तो चाहिँ होइन।
हो हो।
बरु स्लो सक्सेस होस् तर आफूसँगले अरूहरूलाई पनि सँगसँगै लान सकौँ, इन्सपायर गरौँ र उनीहरूलाई पनि ग्रोथ गर्ने एउटा बाटो देखाइदिनु, त्यस्तो खालको चाहिँ इच्छा छ मेरो।
Okay, talking about this inspiration है, हामीलाई जति सक्दो लाग्छ तपाईँले दार्जिलिङमा to inspire the young people होइन, यङ जेनेरेसन या फेरि यङ स्टुडेन्टहरूलाई इन्सपायर गर्नको लागि डान्स इन्स्टिट्युट, डान्स स्टुडियो पनि खोल्नु भएको छ दार्जिलिङमा है।
हजुर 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 ज्यू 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 हजुर
Can you tell us more about your institute कि कसरी रन हुन्छ, कहाँ छ, कसरी सुरु भयो?
या सो हाम्रो एम्बर्स डान्स स्टुडियो है 2021मा हामीले इस्टाब्लिस गरेको है।
ओके।
अनि त्यसमा चाहिँ म र एकजना साङडुप सर हुनुहुन्छ है, उहाँ पनि हामी दुईजना मिलेर चाहिँ यो स्टुडियो खोलेको।
हजुर।
अहिले चाहिँ हाम्रो चाहिँ इभन सुनादामा पनि एउटा ब्रान्च छ, ओके, रेलवे स्टेसनको अपोजिटपट्टि छ है।
ओके। हजुर।
सो यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो खालको क्लास हुन्छ कतै वेस्टर्न स्टाइल र नेपाली फोक सिकाउँछ है।
ओके।
अनि यहाँ चाहिँ हाम्रो सानो सानो लाइक 14 प्लस, ए सरी 4 प्लसदेखिको 4 वर्षदेखि माथिको हामी नानीहरूलाई सिकाउँछौँ है। अनि यहाँ चाहिँ यस्तो होइन कि नानी सिक्यो गयो त्यस्तो खालको होइन, एउटा हामीले चाहिँ एउटा कस्तो खालको राखेको छ भने पेरेन्ट्सलाई पनि हामीले इन्भल्भ गर्छ नानीसँगै। यस्तो होइन कि नानी आज आयो डान्स गर्यो गयो, त्यस्तो होइन कि अब हामीले चाहिँ जहिले पनि सर्वे दिन्छ क्या, अब नानीले यति गर्दैछ प्रोग्रेस, यति गर्दैछ, तपाईँलाई चाहिँ के छ कस्तो लाग्दैछ है, अनि तपाईँको चाहिँ इच्छा के छ नानीलाई के गर्ने, किन कतिजना हुन्छ कि जस्ट एउटा फर्मेलिटीको लागि क्लास गराउनु, कतिजना चाहिँ होइन मेरो नानीलाई चाहिँ एउटा लु एउटा ठुलो प्रोग्राममा भए पनि गर्ने है, त्यसकै हिसाबले चाहिँ हामी क्लासेसहरू गराउँछौँ है।
ओके।
त्यही कारण चाहिँ इभन हामी टिचरहरू चाहिँ यस्तो होइन कि बसेर लु नानी घर नाच त्यस्तो होइन, हामी पनि सिक्नु जान्छौँ, सिकेर आएर हामी अपडेटेड भएर फेरि नानीहरूलाई हामीले त्यो ज्ञानहरू दिन्छौँ। किनभने कसै नानीलाई ज्ञान दिनु है, विजडम दिनु चाहिँ आफू पनि एउटा प्रिपेयर हुनु पऱ्यो नि त है, आफू पनि हावामा उडेर नानीलाई दिनु भएन, किनभने उनीहरूले थोरै पैसा दियो बेसी पैसा दिनु त्यो पैसाको चाहिँ एउटा निन्द्रा राम्रो लाग्नु पऱ्यो नि त, एटलिस्ट मैले दिएँ है, उनीहरू भ्याल्यु हुनु पऱ्यो नि त, त्यो पैसा मात्रै लगेर त्यो फाइदै छैन है।
भएन। हो, भ्याल्यु हुनु पऱ्यो।
त्यही कारण चाहिँ हाम्रो चाहिँ त्यो प्रोसेसमा चाहिँ हामीले चाहिँ डान्स क्लास अहिले गराउँदैछु। डान्स क्लास चाहिँ मेन टाउन अहिले हाम्रो के अरे गान्धी उयो के अरे गान्धी रोड है, सर्किट हाउसको त्यहाँनिर छ हाम्रो चाहिँ मेन उसको माथिल्लो रोडमा छ है।
हजुर। ओके, त्यो माथिल्लो रोडमा। हजुर हजुर।
हजुर, अन्त अर्को स्टुडियो चाहिँ हाम्रो चाहिँ सुनादा रेलवे स्टेसनको अपोजिटपट्टि छ।
Okay, is there any Instagram page or Facebook page?
हजुर, हाम्रो एम्बसको चाहिँ फेसबुक पेज र इन्स्टाग्राम पनि छ।
Okay, Embers नै छ।
हजुर, एम्बस डान्स स्टुडियो छ। हजुर
ओके, एक्ज्याक्टली त्यसको मिनिङ चाहिँ झिल्का हो नेपालीमा होइन?
हजुर, नेपालीमा झिल्का like flame
What exactly why you kept that name? तपाईँहरूले किन राख्नुभयो, तपाईँ र साथीले चाहिँ?
लाइक यो चाहिँ अब यो नाम चाहिँ विशेष गरी साङडो सरले राखेको है, किनभने उसको लाइफ पनि त्यस्तै प्रकारले गएको है, किनभने उसले पनि बिचमा डान्स छोड्नु परेको थियो।
ओके।
त्यो डान्स छोड्दाखेरि चाहिँ अब एउटा आर्टिस्टको मनमा, एउटा डान्सरको मनमा चाहिँ त्यो फेम चाहिँ बलिबस्छ नि त एउटा डान्सरको चाहिँ, अन्त जुन चाहिँ आर्टिस्टको पनि होइन त्यो गर्नु नपाउँदाखेरि चाहिँ झिरिक झिरिक अब बलिबस्छ है।
हजुर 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 हजुर।
त्यही कारण हाम्रो चाहिँ स्टुडियोमा चाहिँ के भन्छ, जसको डान्स गर्ने इच्छा हुन्छ त्यो फ्लेम हुन्छ, हामी चाहिँ त्यो फ्लेमलाई चाहिँ बाल्छौँ भनेको।
त्यस खालको मिनिङ।
नाम पनि दामी है। And I think if there are certain people है, जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ डान्स सिकाउनको लागि, you can contact us होइन, जुन चाहिँ हाम्रो तल इन्स्टाग्राम दिएको छ, त्यहाँबाट पनि उहाँहरूलाई फलो गर्न सक्नुहुन्छ। अन्त मलाई एउटा कुरा गर्दै गर्दाखेरि है, एउटा मनमा आएको कुरा, जस्तो तपाईँको डान्स फर्म छ नि, it's more about the वेस्टर्नमा आउँछ है, and we have been in a कस्तो खालको पारामा हामी छौँ भन्दाखेरि चाहिँ हाम्रो प्राइड, हाम्रो कम्युनिटी, हाम्रो कल्चर होइन, त्यसमा पनि हामी एकदम प्रिजर्भ छौँ नि त है।
ज्यू ज्यू हजुर हजुर ज्यू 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 ज्यू
सो तपाईँलाई कतिको च्यालेन्जेस आयो कि जस्तो नेपाली फर्मको त्यसको आफ्नै खुबसुरती छ होइन, वेस्टर्नको आफ्नै जग्गा छ होइन।
ज्यू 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 ज्यू
So if you had to choose one, suppose कुन चाहिँ चुज गर्नुहुन्छ तपाईँ?
ज्यू हजुर। लाइक यो त एकदम ट्रिकी क्वेसन हो as a Nepali. I think यस्तो अब भन्नै पऱ्यो, चुज गर्नै पऱ्यो भने चाहिँ I think यो hip hop culture, western culture त हाम्रो होइन, यो त हामीले जस्ट एड्याप्ट गरेको, हामी ल्याउनु।
ओके,
कतिजनाले चाहिँ अब हिपहप हो, म यस्तो rapping this and that hip hop culture भन्छ, तर एक्चुली हाम्रो होइन नि त, यो त अब युरोपियन कन्ट्रिजहरूले ल्याएको, इन्ट्रोड्युस गरेको, जस्ट हामीले एड्याप्ट मात्रै गरेको नि त, उनीहरूको त्यो इन्सपायर भएर हामीले लगेको है।
हजुर,
if we अब चुजमा आयो भने त obviously will go with the folk, किनभने म हामी वेस्टर्न मात्रै होइन, म फोक पनि डान्स गर्छु है, त्यसले गर्दा चाहिँ I will choose folk only.
Okay, कतिको गाह्रो भयो like since you're doing this European कल्चरको डान्सहरू भयो होइन, त्यो हाम्रो समाजले कतिको एक्सेप्ट गर्यो त्यो इनिसियल फेजमा?
हजुर हजुर। लाइक खास स्टार्ट गर्दाखेरि चाहिँ अब म डान्स गर्थेँ है, सोसाइटीले अँ डान्स गर्छ यो नर्मल प्रकारले हेर्थेँ क्या, अँ डान्स गर्छ नाचिरहेको छ के तर यो ग्याल्पो केटा भने त्यहाँ पुग्छ भनेर चाहिँ कसले एक्सपेक्ट चाहिँ गरेको थिएन है।
हजुर,
अब तपाईँलाई एउटा फेस भन्छु होइन, जब मेरो फर्स्ट भिडियो आयो कसले विश्वासै गरेन म रेमो सरको छेउमा नाच्दैछु भनेर।
हजुर हजुर हजुर,
त्यो भिडियो देखेर सोचेको थिएँ उनीहरूले अर्कै मान्छे जस्तो लागेछ क्या, किनभने म अचानक कसलाई पनि याद थिएन नि त म मुम्बई गएको छु भनेर।
हजुर,
अब मैले चाहिँ कसलाई फ्ल्यास पनि गरेको थिइनँ।
ओके,
जब भिडियो आयो त्यति बेला एकदमै ब्लास्ट होस् न है त्यस्तो खाले, जब त्यो भिडियो आयो विश्वासै नगर्ने कसले पनि क्या अब।
ओके,
अनि त्यहाँदेखि फर्स्टमा त कसले विश्वास गरेन, बिस्तारै अब त्यो उयो हुँदै गएपछि त्यो एमाजोनले सेयर गर्दाखेरि चाहिँ उनीहरूले छक्कै पऱ्यो, उनीहरूले छक्कै परेर चाहिँ अब त्यो अब अभियसली होइन आफ्टर ड्यास त अब त बुझिहाल्यो कस्तो मान्छे कस्तो भएर गयो है।
आफ्टर that त है
कहिले जिन्दगीमा याद नगर्ने मान्छेहरू अब है मेरै हो चिना यस्तो हो उस्तो हो, मेरै भाइ हो है, मेरै छोरा हो, हाम्रै उयसको हो भन्नु थाल्यो होइन।
याद हुन्छ। हो
त्यस्तै हुँदो रहेछ।
हो,
त्यही कारण चाहिँ अब पहिला चाहिँ अब आफूले स्टार्ट गर्दाखेरि चाहिँ एकदम खुफिया प्रकारले स्टार्ट गर्नु होइन, जसमा कसैलाई नभन्नु, एउटा नजर भन्ने पनि लाग्छ है, तर किनभने त्यो नजर भन्ने चाहिँ अब कसैको कसले पनि तपाईँलाई पोजिटिभ प्रकारले हेर्छ भन्ने पनि छैन नि त, कसैले त सबले एकअर्कालाई झार्ने नै खोज्छ नि त होइन।
हजुर,
म त लागेको, म त माथि पुगेको छुइनँ, यसलाई किन पुग्नु दिनु भन्ने हुन्छ। खुफिया प्रकारले गर्नु होइन, त्यस्तो प्रकारले गऱ्यो, चुपचापले गऱ्यो भने चाहिँ पछि भए हुँदाखेरि चाहिँ अलिकति राम्रो रेस्पोन्स आउँछ भन्ने कुरा चाहिँ मेरो।
ओके। मलाई धेरैजनाले भन्नुहुन्छ क्या, मैले अगाडिको एपिसोडमा पनि कुरा हेर्थेँ, हाम्रो नेपालीहरूकोमा अरूले भनेको छ है मलाई, अब मैले त त्यसमा बिलिभ गर्ने नगर्ने है, अब त्यो कन्फ्युज भइरहेछ, तपाईँलाई के लाग्छ है?
ज्यू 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 हजुर
जस्तै हाम्रो नेपाली कम्युनिटीमा मोस्टली गोर्खाली कम्युनिटीमा चाहिँ खुट्टा तान्ने धेरै हुन्छ, गङ्गटा हुन्छ, गङ्गटा भाइ नानी बाँचेर बस्नु भन्छ नि, के लाग्छ तपाईँलाई?
हजुर हजुर ज्यू ज्यू ज्यू। त्यस्तो मलाई चाहिँ I think अब हाम्रो नेपालीमा चाहिँ अब सबैजना त भन्दिनँ म, किनभने कतिजना चाहिँ कति बुझेको हुन्छ, कोही एडुकेटेड हुन्छ, वेल एडुकेटेड हुन्छ, उनीहरूले चाहिँ जो उनीहरू कतिजना डक्टर पनि हुन्छ, कोही लयर हुन्छ, उनीहरूले त्यो फिल्डमा हुँदा हुँदा पनि हाम्रो आर्टिस्टलाई सपोर्ट गर्छ, किनभने उनीहरूले चाहिँ देखेको छ नि त लाइफ। तर कतिजना चाहिँ अब 50-50 भएर होला क्या, त्यो भएर चाहिँ उनीहरू चाहिँ अब त्यो देखेकै छैन त्यो फेस क्या।
हजुर,
अनि त्यहाँदेखि उनीहरू पनि पुगेको छैन त्यो ठाउँमा, अन्त अब जसले गर्दैछ उनीहरूलाई पनि जानु दिँदैन हो।
जानु दिँदैन, थाहा नभएर पनि होला।
ए त्यसमा के थाहा नभएर मलाई आज वेल अलिकति एडुकेटेड त्यो कुरामा नभएर मलाई ननिक्लेर पनि होला है। कतिजना चाहिँ अब त्यो लाइफमा गइसकेको हुन्छ, वर्ल्ड देखेको हुन्छ, त्यही कारण उनीहरूले यहाँ अँ हुन्छ गऱ्यो भने क्या उनीहरूले देखेको हुन्छ नि त। अनि कतिजना राम्रो राम्रो मान्छेहरूले पनि उनीहरूले हामी सजेस्ट गर्थ्यो क्या।
हजुर,
अनि त्यहाँदेखि कतिजनाले चाहिँ अब होइन त्यो गर्नु सक्दैन, कति गर्नु सक्दैनस् भनेर पनि थियो, भन्थ्यो अब गर्नु हुँदैन यसमा के गर्छस् होइन, पैसा कमा।
सिधै भन्छ।
कतिजना त थियो नि गभर्मेन्ट जब गर, सिधै मलाई भन्थ्यो होइन, गभर्मेन्ट जब गर, अब एटलिस्ट ग्रुप डीको स्टाफ भए पनि गर होइन, त्यो फाइलहरू बोक्नेको एक्जामहरू गर, पोस्ट अफिसको जबहरू गर होइन, त्यस्तोहरू भन्थ्यो क्या।
अह अह,
अब त्यहाँदेखि उता लाइफै देखेको छैन जस्तै अब होइन, जस्तो भयो तपाईँलाई अब युट्युबर नहो हो गएर त अब उयो गर भनेको जस्तै हो नि तपाईँलाई अब, किनभने तपाईँलाई विश्वास छ नि त म गर्दैछु के गर्दैछु, हामीलाई भिजन छ नि त।
हो नि, हो, अह, हो, अब हो हो,
तर अब उनीहरूकोपट्टि चाहिँ त्यही हो क्या, अब गभर्मेन्ट जब त्यही एउटा हो कि अब नर्स कोही उयो जा हुन्छ नि, अब 9 to 5 जब गर, विदेश जा, बेङ्गलोर त्यस्तो दिल्ली जा, अब उनीहरूको अप्सन चाहिँ के हो भनेर पैसा कमा न, तर अब आफूलाई चाहिँ के छ गर्नु छ होइन, उनीहरूले त्यो प्रकारले चाहिँ हेर्दैन।
कि विदेश जानु पऱ्यो होइन, कि त बेङ्गलोर दिल्ली जा।
अब उनीहरू सोच्छ यो फलाना फलानाको छोरा छोरी यस्तो भयो, डक्टर भयो, कुनै के भयो, कसो भयो, यसको तेरो छोरा के हुन्छ, कसैले कहिले नाचेर मात्रै कहिले त्यस्तो खालको आउँथ्यो क्या। त्यहाँदेखि त्यो कुराले पनि बुस्ट चाहिँ गर्यो तर होइन, छिटो छिटो गर्नुपर्ने रहेछ भन्ने पनि आउँथ्यो क्या माइन्डमा चाहिँ।
हो हो नि, अब किनकि हामीले देखिरहन्छ कि इन्टरनेटमा त्यसलाई जस्ट हेर्ने मात्र नभएर we see people going on a moon होइन, मार्समा गएर हगिसक्यो होइन, चन्द्रमामा गएर हगिसक्यो होइन, हो कि होइन भन त।
त्यही हो खासै। हो।
अनि हामी चाहिँ यहीँनिर लराङ बराङ गर्दै बसिरहनु त भएन नि त होइन।
हजुर, I think अब चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मान्छेले चाहिँ अब विश्वास गर्दै गयो क्या अब, किनभने दार्जिलिङ टाउनबाट as a dancer, proper Darjeeling टाउनबाट as a dancer artist अहिलेसम्म त्यति साह्रो गएकै छैन नि त।
हो
खालि हाम्रो दार्जिलिङलाई एउटा के भन्नु पोलिटिक्सले मात्रै चिन्छ है।
हो
अन्त मेरो चाहिँ अब आफ्नो माइन्डमा चाहिँ के छ भने आफ्नो दार्जिलिङलाई चाहिँ मजाले रिप्रेजेन्ट गर्ने है, किनभने म मात्रै होइन, as a whole Darjeeling represent हुन्छ नि त।
हजुर
किनभने दार्जिलिङलाई चाहिँ अब ब्युटीले चिन्छ नि त यहाँको होइन, यहाँको अब सिनारीहरूले चिन्छ नि त।
हो
तर यहाँ चाहिँ अहिले चाहिँ चेन्ज भएर सबै पोलिटिक्सले मात्रै चिन्ने भएको छ है। अनि त्यहाँदेखि चाहिँ अब मान्छेलाई यादै छैन नेपालको हो कि दार्जिलिङको, हामी को कहाँको हो कहाँको हो।
त्यो पनि छ
मलाई त्यो उता मुम्बई जाँदाखेरि चाहिँ यो चाहिँ फेस गर्नु पऱ्यो, कहाँ नेपाली हो न, कहाँको हो भन्दा नेपालको सिधै भन्थ्यो मलाई।
हजुर।
छैन हाम्रो आइडेन्टिटी नै छैन। अब भन्नु पर्थ्यो म दार्जिलिङको हो, वेस्ट बेङ्गलमा पर्छ, यस्तो यस्तो हो, म्याप खोलेर देखाइदिनु पर्थ्यो क्या।
पर्छ
तर नेपाली त नेपालको हुन्छ, कसरी इन्डियामा त्यस्तो खालको हुन्छ नि, अझै याद छैन उनीहरूलाई क्या। I think त्यही कारण चाहिँ मैले त कम्बर खसिसकेको छु कि होइन, दार्जिलिङलाई चाहिँ रिप्रेजेन्ट मजाले गर्नुपर्ने रहेछ, not only in politics but as a आर्टकै फिल्डमा भए पनि दार्जिलिङलाई चाहिँ मजाले रिप्रेजेन्ट गर्नुपर्ने रहेछ। यो फेसमा पनि I think हाम्रो ठुल्ठुलो मान्छेहरूले चाहिँ याद गर्नुपर्ने रहेछ, not only पोलिटिक्समा मात्रै कुदेर होइन, तर अहिले हाम्रो युथहरूलाई चाहिँ यो कुराले चाहिँ प्रब्लम दिँदैछ। यो चाहिँ मै भन्छु, किन मैले पनि फेस गरेँ यो कुरा चाहिँ, कि अब हामीलाई चिन्दैन कसले पनि, हामी नेपालको सम्झिरहेको छ कतिले, हो दार्जिलिङ त कहाँ कहाँ कुन चाहिँ कुनामा छ दार्जिलिङ त, मुम्बईले मान्छेहरूले त्यस्तो भन्दैछ।
ओके
अब मेन त त्यही हो नि त, मेट्रोपोलिटन सिटी मेन सेन्टरमा मुम्बई, अब दार्जिलिङ दार्जिलिङ त्यस्तोहरू भन्छ क्या, ए नेपाल भन्छ सिधै, त्यही हो मेन चाहिँ।
ओके गाह्रो छ है।
गाह्रो छ हजुर। अब आर्ट अब डान्स मात्रै होइन, धेरै कुराहरू यस्तो कुराहरू पनि हामीले सामना गर्नुपर्छ क्या ठुल्ठुलो ठाउँमा गएपछि त्यस्तो।
हो, मैले त्यही सोध्न आँटेको थिएँ कि यहाँको पोलिटिक्सले या फेरि यहाँको जुन चाहिँ चलिरहेछ होइन, त्यो कुराहरूले कतिको असर गरिरहेछ कि छैन भनेर सोध्न आँटेको थिएँ, बट you mention it होइन।
हजुर हजुर त्यही त हजुर, बुझाउनु पर्थ्यो नि उनीहरूलाई, यस्तो हो म यहाँको हो यहाँको हो भनेर सिधै नेपाल भनिदिन्थ्यो अन्त त्यस्तो भन्छ क्या, यादै छैन दार्जिलिङ के हो कसो हो भनेर। I think अब चाहिँ हाम्रो ठुल्ठुलो मान्छेहरूले चाहिँ जुन चाहिँ हुन्छ होइन, उनीहरूले चाहिँ बुझ्नुपर्छ यो कुराहरू चाहिँ। यो चाहिँ मेन उनीहरूको त्यो अब पोलिटिक्सले गर्दाखेरि चाहिँ युथहरूले जहाँ रिप्रेजेन्ट गर्दछ उनीहरूलाई चाहिँ ह्याम्पर चाहिँ पर्दछ, त्यो चाहिँ म भन्छु।
हो,
आर्टिस्टहरूले अब जहाँ कहीँ गएर दार्जिलिङलाई रिप्रेजेन्ट भन्दाखेरि चाहिँ उनीहरू चाहिँ दार्जिलिङ कहाँ हो कहाँ हो कहाँको दार्जिलिङ कुन त्यस्तो खालको आउँछ क्या, कहाँ हो नेपाल भनिदिन्छ अब हो, त्यस्तोहरू भन्छ।
कहाँ हो दार्जिलिङ भनिदिन्छ इन्डियामै पनि। हजुर, के कारणले चाहिँ त्यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई?
I think अब
There might be a root cause नि त होइन, because दार्जिलिङ त अहिले बनिएको त होइन है।
हजुर हजुर त्यही त हजुर हजुर
हेर्नुहोस् है, दार्जिलिङ अहिले नै त बनिएको होइन होइन, it is a part of India since long time ago होइन।
हजुर हजुर हजुर
जस्तै तपाईँको नेपालबाट आएर त्यो जुन चाहिँ छ नि ब्रिटिस कोलोनी टाइमदेखि नै त कुरा छ नि त, दार्जिलिङको एक्जिस्टेन्स छ।
हजुर हजुर हजुर
बट स्टिल यहाँको मान्छेहरू, यहाँको जो जतिजना छ पिपल है, दार्जिलिङको मान्छेहरू, गोर्खालीहरू, के कुराले गर्दा चाहिँ आइडेन्टिटी क्राइसिस भएको होला जस्तो लाग्छ?
हजुर हजुर हजुर। I think आइडेन्टिटी क्राइसिस चाहिँ हाम्रै प्रब्लमले गर्दा होला, किनभने हामी चाहिँ दार्जिलिङभित्रै घरि के को लागि माग घरि के को लागि गरिरहेको छ क्या, तर हामी चाहिँ डेभलपपट्टि गएको छैन।
ओके
हामी कसरी दार्जिलिङलाई चाहिँ उँभो लाउनु होइन, एक सबैजना भएर चाहिँ कसरी दार्जिलिङको नाम अब एउटा ठाउँमा राख्नु, त्यो चाहिँ हामी भएको छैन। बल्ल बल्ल हामी गर्छु यता दार्जिलिङलाई रिप्रेजेन्ट गरौँ भन्छु, दार्जिलिङ चिन्दैन। अब चिन्यो भने पनि त्यो दार्जिलिङ त्यो यस्तो यस्तो भन्छ अब हो, त्यो अब राम्रो पोजिटिभ साइडमै चिन्दैन अब दार्जिलिङलाई।
ओके,
त्यो चाहिँ मैले लिटरली फिल गरेँ क्या। अब नभनौँ जस्तो लाग्यो, तर आज अब यो कुरामा चाहिँ भने किनभने यो कुरा बुझ्नु पनि पऱ्यो, किनभने फर्दरमा म मात्रै होइन अरू पनि हुन्छ जो जो राम्रो राम्रो युथहरू छ जसले चाहिँ अब इन्टरनेसनली गर्ला होइन, दार्जिलिङै चिन्दैन अब त्यस्तो भन्नु त भएन।
कुरा भइहाल्यो है।
किन I think not only in politics, अरू कुरामा पनि हामी ग्रोथ चाहिँ हुनुपर्छ, एज अ होल चाहिँ ग्रोथ चाहिँ हुनुभयो पर्ने चाहिँ रहेछ भन्ने चाहिँ चाल पाएँ क्या।
I think हुन्छ होइन, किनकि I think हाम्रो अडियन्सहरू कतिजना हुनुहुन्छ होला जो who is very young and हुन्छ नि त्यो एउटा गर्छु भन्ने हो छ।
हजुर त्यही त हजुर प्यासनेटेडहरू हुन्छ नि कतिजना गर्छु भनेर है।
यस,
हजुर लास्टमा अब कहाँबाट आएको भनेर दार्जिलिङ भनेर फेरि चिन्दैन दार्जिलिङ कहाँ कहाँ दार्जिलिङ फेरि।
Not only अब चाहिँ यहीँभित्र मात्रै अल्मलिने होइन होइन।
खास चाहिँ के भयो हाम्रो मान्छेहरू चाहिँ अब नराम्रो त भनेको होइन होइन, उनीहरूले अब सबैले गर्दैछ आफ्नो आफ्नो काम होइन, तर एक्चुअली चाहिँ अब दार्जिलिङ मात्रै होइन, तर दार्जिलिङ चाहिँ एज अ होल उँभो लाउनु पऱ्यो नि त। दार्जिलिङभित्रै हुँदैछ त, जे हुँदैछ दार्जिलिङभित्रै हुँदैछ नि त, तर दार्जिलिङदेखि सिलगढीदेखि उता गयो भने शेष ए त्यो कुन कहाँ हो, म त मुम्बई गएर त दार्जिलिङ कहाँ हो कहाँ हो म्यापमा देखाउनु पर्ने दार्जिलिङ यहाँ हो भनेर।
शेष मेरो मसँग नि त्यस्तै एकचोटि के भएको थियो भने पढ्नु जाँदाखेरि बेङ्गलोरमा मलाई के भन्यो भन्दा नि, do you know kung fu भन्यो क्या होइन।
ज्यू ज्यू ज्यू। मलाई त मसँग त कोरियनमा पनि बोलेको छ, चाइनिजमा पनि बोलेको छ लु।
हो, अनि के भन्ने अब होइन। अनि आउँछ भन्दै होइन, अनि आउँछ भन्दै कहाँ छ तेरो घर अरे क्या। अन्त के अरे कोरियामा कहाँ छ भन्ने, कोरिया भनेको जापानिज के भन्यो, कुम्फू भनेपछि होइन। अनि त्यहाँदेखि त्यो बाँसघारी छ, बाँसघारीको छेउमा जोत हानिदिइरहेको थिएँ क्या मैले चाहिँ होइन। तर अझै त्यस्तो छ भनेको अब त्यो के भन्नु खोजेको मैले, त्यो नराम्रो चाहिँ भन्नु खोजेको होइन, बट स्टिल यहाँको एक्जिस्टेन्स नै अझै बनाउनु छ।
अब बिस्तारै भ्यानिस हुँदैछ क्या। अब I think यसले हामीले अब यो कुरामा काम गरेन भने चाहिँ चिन्दैन एक दुई दिन, अब एक दुई वर्ष बाद चाहिँ दार्जिलिङ के हो के हो, किनभने अब खासै निकै भयो क्या दार्जिलिङमा चाहिँ, दार्जिलिङकोमा चाहिँ केही नभएको, केही भएकै छैन दार्जिलिङमा जसमा कि मान्छेहरूले चिनोस्।
हो हो अह
पहिलातिर चाहिँ I think अलिक भएको जस्तो लाग्यो, के के भइबस्थ्यो होइन, प्रोग्रामहरू भइबस्थ्यो, कम्पिटिसन्सहरू भइबस्थ्यो, कहाँ कहाँको अब डान्सर्सहरू यताउति अब आर्टिस्टहरू आउँथ्यो, त्यसले गर्दा पनि दार्जिलिङ यता ए हुँदैछ त्यो हुन्छ भनेर। अहिले त केही त भएको छैन दार्जिलिङमा हो। अन्त मान्छेले कसरी बिस्तारै भुलिँदै गइसक्यो दार्जिलिङमा पनि क्या।
ओके
अन्त चिनेको भने त पोलिटिक्सले गर्दा चिनेको, दार्जिलिङमा यस्तो भयो अरे, उसले यस्तो गर्यो अरे, यसको उयो भयो अरे, त्यसले मात्रै चिन्छ क्या।
हो।
I think यो ठुल्ठुलो मान्छेहरूले चाहिँ एकदम याद गर्नुपर्छ यो कुराहरूलाई चाहिँ। हुनु त म सानो हो होइन, यस्तो कुरामा बोल्नु हुँदैन म, तर पनि I think यो कुरा चाहिँ अब असर गर्छ, म मात्रै होइन अब आउने युथहरूलाई पनि असर गर्छ जस्तो लाग्छ।
त्यसले त्यो कुराले तिमीलाई असर गर्यो नि त।
किनभने यो क्वेसन मार्क भइरहेको छ नि त यहाँ चाहिँ, कहाँको हो भनेर चाहिँ नेपाल, कहाँको नेपाल सक्यो, नेपालको भन्छ सिधा, अब दार्जिलिङ कहाँ हो, दार्जिलिङ भन्छ अब।
Okay okay, but you are taking a step होइन, that's the main thing.
हजुर त्यही हो। अब जति सक्दो मैले त हामी त कम्बर कसेको छु, मैले त दार्जिलिङलाई रिप्रेजेन्ट गर्ने, किनभने अरू कुरामा जे हुन्छ हुन्छ, तर आफ्नो एउटा दार्जिलिङमा बसेपछि एउटा इन्डिभिजुअलको कर्तव्य पनि हो आफ्नो जग्गालाई चाहिँ कसरी उँभो लाने।
हो हो हो
अब उनीहरूले आफ्नो गरिरहेको छ, तर आफ्नो वेमा आफू दार्जिलिङलाई कसरी रिप्रेजेन्ट गर्ने त्यो चाहिँ मैले आफू गरिरहेको छु। किनभने अहिलेसम्म मैले रेड बुलमा पनि दार्जिलिङ भनेर गएको म है, सिक्किममा पनि दार्जिलिङ भनेर गएको, हिपहप इन्डियामा पनि दार्जिलिङै भनेर गएको, र अब जुन अब के अरे डान्स मेरो डान्स युनिभर्समा पनि दार्जिलिङै भनेर रिप्रेजेन्ट गर्दैछु। मेरोबाट चाहिँ एकदम दार्जिलिङलाई चाहिँ उँभो लाउनेमै छ एज अ आर्टबाट चाहिँ, अरू जेसुकै भइबसोस्, जस्ट मेरो आर्ट थ्रुबाट चाहिँ दार्जिलिङलाई चाहिँ उँभो चाहिँ लाने as a whole।
हो हजुर। Okay, I think this will be the impactful क्या होइन, यसले कतै न कतै चाहिँ असर गर्छ र राम्रै असर गर्छ। And I think you will get all the love and support from हाम्रो दार्जिलिङ मात्र नभएर नेपालबाट होइन, जतिजना नेपाली हुनुहुन्छ सबैले नै यो कुरालाई बुझ्नुहुन्छ होला होइन। अनि ग्याल्बोज्यूको सबैभन्दा ठुलो सपना चाहिँ के छ?
लाइक अब मेरो ठुलो हजुर ड्रिम, बिगेस्ट ड्रिम चाहिँ के छ भन्दाखेरि चाहिँ अब जुन मम्मीले अब त्यस्तो अब मेरो खातिर होइन सेक्रिफाइस गर्नु भएन है, सरी मेरो खातिर चाहिँ सेक्रिफाइस गर्नुभयो, सडन सेक्रिफाइसहरू गर्नुभयो, अब जबले लिएर हुन्छ कि, किनभने अब ड्याड पनि छैन है, अन्त यता उहाँले चाहिँ अब एक्सप्लोर गर्नुभएको छैन थुप्रै जग्गाहरू है।
The biggest dream है? हजुर,
अन्त मेरो चाहिँ त्यही छ कि अब उहाँलाई चाहिँ मम्मीलाई चाहिँ अब यताउति सबै जग्गा एक्सप्लोर गर्नु चाहिँ मन छ, अब कता कता हुन्छ हजुर घुमाउनु अब होइन।
घुमाउनु लैजाने।
अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि मम्मीको चाहिँ एउटा ड्रिम थियो कि मलाई चाहिँ एउटा टिभीमा देख्ने, त्यो चाहिँ भइरहेको छ।
हजुर हजुर,
तर अझै अब मेरो चाहिँ के छ ड्रिम भन्दाखेरि मम्मीलाई चाहिँ त्यो टिभीमा चाहिँ ल्याउने, ओके अब ल्याएर चाहिँ अब यस्तो छ है भनेर चाहिँ अब क्या देखाउनु चाहिँ मन छ।
अह
किनभने मम्मीलाई, मेरो मम्मी चाहिँ लिटरली लाइफ डान्स गरेको देखेको छैन म चाहिँ लाइफ डान्स गरेको देखेको छैन अब भन्नुभयो, देख्यो भने अब त्यो फोनतिर देखेको है, तर अब एकपल्ट चाहिँ अब एउटा रियालिटी सोमै बसाएर है मै त्यहाँ डान्स गरिरहेको, अन्त ट्रिब्युट चाहिँ मम्मीलाई दिइरहेको, त्यस्तो चाहिँ इच्छा चाहिँ छ मेरो चाहिँ।
ओके हो। अनि त्यो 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 दृश्य पनि हामी टिभीमा अवश्य हेर्नेछौँ है।
हजुर त्यही छ हजुर।
हामी त्यही कामना गर्छौँ कि तपाईँको इच्छा है, तपाईँको जुन चाहिँ सपना छ त्यो ढिलो छिटो जहिले भयो भने पुरा होस् होइन।
हजुर हजुर ज्यू ज्यू पुरा गर्नु पर्यो हजुर, यति त भइसकेको छ, अब आउँछ नि सबै कुरा।
पुरा भएन भने पनि पुरा गर्नुपर्छ है, होइन? हो नि, पुरा भएन भने पुरा गर्नुपर्छ त्यसलाई। एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि, one thing you want the world to know about you that they have never heard before, जुन चाहिँ कहिले सुनेको छैन क्या ग्याल्बोको बारेमा, के कुरा होला?
लाइक अब यस्तो छ कि अब मम्मीले चाहिँ भन्थ्यो क्या, अब मान्छे एकपल्ट जन्मेपछि चाहिँ त्यसै चाहिँ नमर भन्थ्यो क्या, त्यसै चाहिँ मर्नु हुँदैन भन्थ्यो होइन, बरु पैसा त्यति साह्रो नकमा तर नाम चाहिँ कमा भन्थ्यो हो, को आयो को गयो त्यस्तो चाहिँ नहोस् भन्थ्यो क्या। अन्त वर्ल्डलाई चाहिँ अब मेरो नाम होइन ग्याल्पो AK H2O भनेर चाहिँ चिनोस्, त्यति हो एउटा नाम, यो हो, फिगर आउट चाहिँ आओस् कि H2O भन्दा चाहिँ मेरो झल्को ठक्क आओस् क्या, त्यो चाहिँ मेरो इच्छा छ। किन मम्मीलाई पनि त्यही भनेको छ, बारम्बार त्यही कुरा भन्छ, एउटा यही वर्ड भन्छ क्या, के भन्छ भने चाहिँ मान्छे जन्म्यो कहिले जन्म्यो कहिले मऱ्यो, सोसाइटीमा को छ के छ त्यस्तो चाहिँ यादै हुँदैन यो क्या, त्यस्तो खालको फरक त्यस्तो यादै हुँदैन क्या।
याद हुँदैन।
त्यही कारण त तँ बरु पैसा कम्ती कमा तर आफ्नो नाम चाहिँ कमा भन्थ्यो क्या। अनि त्यो मान्छेले सबले चिनोस् कि तँ को हो र यो संसारमा किन आएको, के गर्नु आएको होइन, त्यो चाहिँ तेरो गिफ्ट के छ होइन, त्यो चाहिँ अब तैँले इन्सपायर गर सबलाई होइन, अन्त तँ आफै पनि ग्रोथ हो अन्त अरूलाई पनि ग्रोथ गर भन्थ्यो क्या, त्यही छ मेरो चाहिँ।
I think तिम्रो मम्मी एकदमै राम्रो हुनुहुँदो रहेछ यार। उहाँलाई हाम्रोबाट पनि धेरै धेरै माया अनि नमस्ते है भनिदिनु, सम्झना छ भनिदिनु है पोडकास्टको थ्रुबाट पनि।
ज्यू ज्यू ज्यू।
आन्टीजीलाई धेरै धेरै धन्यवाद, हाम्रो ग्याल्पोज्यूलाई यति धेरै राम्रो राम्रो कुराहरू सिकाउनु भएको रहेछ है, खुसी लाग्यो। ओके ग्याल्पोज्यू, लगभग हाम्रो सेसन लगभग अन्त्यसम्म आएको छौँ है।
ज्यू ज्यू।
तपाईँको जुन चाहिँ जर्नीहरू छ त्यसको बारेमा एकदमै तपाईँले खुलेर बताइदिनु भयो, हामी एकदमै थ्याङ्कफुल छौँ यति समय दिनुभयो होइन।
Thank you so much. हजुर
अन्त विशेष गरेर फेरि तपाईँको आउने दिनहरूको कथा अझै हामी सुन्नेछौँ, तपाईँलाई फेरि पछि हामी बोलाउनेछौँ, भेट्नेछौँ।
हजुर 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 हजुर
अनि जाँदा जाँदै हजुरलाई हाम्रो अडियन्सहरूलाई केही भन्नु छ भने हजुरले केही शब्द राख्नुहुन्छ कि?
हजुर। लाइक अडियन्सलाई, विशेष गरी अडियन्सलाई भन्दा युथहरूलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ या ओके, सो विशेष गरी चाहिँ अब म अडियन्स अब अडियन्सलाई भन्दा विशेष गरी युथहरू जो चाहिँ ग्रोइङ छ है, उहाँहरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ I think हाम्रो नेपालीमा चाहिँ एउटा के भन्छु, एउटा इनबिल्ट ट्यालेन्ट छ क्या।
हजुर हजुर,
किन दार्जिलिङ चाहिँ एउटा आर्टले गर्दा चिन्छ है। एन्ड मान्छेहरू चाहिँ अहिले सोसियल मिडियाले गर्दा गर्दा चाहिँ अलिक डिस्ट्र्याक्ट भइरहेको छ, त्यो देखिरहेको छ, रिल र रियलमा डिफ्रेन्स भुलिसकेको छ है। एन्ड यो जो सोसियल मिडियाले मान्छेलाई ग्रोथ पनि गराउँछ, झार्छ पनि है। तर म यति भन्न चाहन्छु कि I think सबैजनाकोमा चाहिँ एउटा ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई चाहिँ तपाईँहरूले बुझ्नुहोस् है। अन्त रातारात ग्रोथ हुनुभन्दा चाहिँ I think slow ग्रोथले चाहिँ तपाईँहरूलाई क्यारेक्टर बिल्ड गर्छ र आउने दिनहरूमा तपाईँहरूलाई सक्सेसको बाटो चाहिँ लान्छै लान्छ। ढिलो हुन्छ तर दह्रो आउँछ है। यति भन्दै तपाईँहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु।
Wow. Alright. Thank you.
Thank you so
Thank you, thank you, thank you so much. Such an inspiration है, एकदमै एकदमै इन्सपिरेसनल टक भयो आजको होइन। एन्ड बेस्ट विसेस छ हाम्रो प्रोडक्सन टिमबाट आउने कम्पिटिसनहरूको लागि, आउने राउन्डको लागि, आउने जिन्दगीको लागि होइन, सबै चिजको लागि तपाईँलाई शुभकामना छ।
Thank you so much. Thank you so much. ज्यू। Thank you so much. ज्यू ज्यू ज्यू।
र जाँदा जाँदै हाम्रो अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यति बेरसम्म जोडिदिनु भएकोमा। र सिल्भर लाइनिङ प्रोडक्सन हाउस साथै हाम्रो ग्याल्पोज्यूलाई केही सजेसन छ, केही सल्लाह सुझाव छ है, केही कमेन्ट छ तपाईँको मनमा भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि तपाईँहरूलाई अर्को एपिसोडमा हामी भेट्नेछौँ, त्यतिन्जेललाई बिदा चाहन्छौँ। धन्यवाद।